सर्वप्रथम त येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम शिव छेत्री हो र मेरो घर चाहिँ धरान र म अहिले हाल रोमानियामा छु।
तपाईँ रोमानिया कसरी आइपुग्नुभयो?
रोमानिया अब कामको सिलसिलामा हैन आएको हो।
कति वर्ष भयो आउनु भएको?
अहिले 2 वर्ष हुन आँट्यो।
येशू ख्रीष्टमा पछिल्लो समय नयाँ जीवन जिउँदै हुनुहुन्छ होइन?
हजुर।
त्यो कसरी सम्भव भयो तपाईँको लागि? कसरी त्यो बाटो खुल्यो?
त्यो
येशू ख्रीष्टलाई चिन्ने अवसर कसरी पाउनुभयो?
हजुर, त्यो चाहिँ
त्यो कथा सुन्नु, सुरुबाट भन्नुहोस् न।
हजुर, जब हामी 3 जना चाहिँ रोमानिया आयौँ जुन नेपालदेखि, जब आएपछि चाहिँ हाम्रो रुममा चाहिँ जब 2 जना साथीहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ विश्वासी है, म चाहिँ थिएन त्यतिखेर। र उहाँहरूले चाहिँ अब सधैँ प्रार्थना बिहान बेलुका प्रार्थना गर्नुहुन्थ्यो। अनि म चाहिँ अब त्यो गर्दैन थिएँ, मलाई थाहा पनि थिएन त्यस्तो के भयो, म एक त विश्वासी पनि थिइनँ नि त। अनि त्यस पछाडि अब त्यो अब यहाँ रोमानिया आएको 4-5 महिना त्यसै बित्दै गयो। र पछि अनि उहाँहरूले चाहिँ अब एक दिन अब यहाँ चाहिँ अब नेपाली ब्रासोभ चर्चमा चाहिँ उहाँहरूले चाहिँ एउटा कन्ट्याक्ट गर्नुभएछ होइन। त्यसपछि अब घुम्न जाउँ, अब उता जानुपर्छ, एकचोटि चर्चमा जाउँ न भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। त्यतिखेर मलाई चर्चको यताउति बारेमा र विश्वासीको बारेमा केही थाहा थिएन। र अब घुम्न जाउँ भन्ने क्रममा चाहिँ अब तपाईँहरू जानुहोस्, अब म जाँदिनँ अहिले होइन, पछि जाउँला भन्ने कुराहरू गरेँ मैले। उहाँहरूले चाहिँ जाउँ न त, जाँदैमा के हुन्छ र होइन, जाउँ भन्नुभयो। अनि त्यसपछि अब उहाँहरूले त्यो प्रस्ताव राखेपछि साथीभाइहरूसँग म आएँ, चर्चमा आएँ। चर्चमा आएपछि अब तपाईँको अब चर्चमा बसेँ, सबै कुराहरू अब सुनेँ होइन, जुन अब उहाँहरूले अब जुन वचनहरूदेखि लिएर हर कुराहरू सुन्दै गएँ। अब त्यस्तै क्रमहरू चल्दै गयो, जस्तै अब 2-3 महिना त्यस्तै क्रमहरू चल्दै गएपछि अनि मलाई चाहिँ सबभन्दा यो विश्वासीमा मलाई प्रभुलाई चिन्नुको कारण चाहिँ के भन्दाखेरि सबैभन्दा मलाई सबै यो विश्वासीमा चाहिँ एउटै मन होइन, तपाईँको उहाँहरूको यो ह्याबिट भनौँ एउटा के अरे
आचरण,
आचरण, स्वभाव, बानी व्यवहार एकदम मन पर्यो कि मलाई।
देखेर तपाईँ प्रभावित हुनुभयो?
हजुर, एकदम एकदम एकदम।
जस्तै कस्तो खालको व्यवहार देख्नुभयो तपाईँले क्रिस्चियनहरूमा यहाँ?
क्रिस्टमा
पोर्चुगल भन्न रोमानियामा?
रोमानियामा उहाँहरूको व्यवहार चाहिँ कस्तो थियो भने जब एकअर्कालाई चाहिँ हेल्पफुल गर्ने, सपोर्ट गर्ने होइन देखि लिएर अब जस्तै अब त्यो खालको। अनि त्यसपछि यस्तो के जात भात नभनिकन एउटा निश्चल मनले चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो प्रेम गर्नुहुन्थ्यो कि एकअर्कामा, त्यो चाहिँ मलाई एकदम साह्रै मन पर्थ्यो कि होइन। त्यो कुराले गर्दाखेरि पनि मलाई अलिकति चाहिँ केही कुराहरू बुझाउनु त अझै होइन, यहाँभित्र के छ त भन्ने कुराले गर्दाखेरि म अझै फेरि
भने कुनै चिजको कुनै कुराको भेदभाव तपाईँले चर्चमा पाउनु भएन?
पाएन पाएन, एकदम एकदम। हजुर हजुर।
किन त्यस्तो? त्योभन्दा पहिला तपाईँ त्यसको कुनै त्यस्तो भेदभावमा पर्नु भएको थियो र?
एकदम एकदम। किन भन्दा यो त अब सबै कुरा जता पनि भएकै कुरा हो नि त होइन। अब भेदभावहरू गर्नेदेखि लिएर नेपालमा होइन भएकै कुरा हो। त्यो कारणले गर्दाखेरि यो जुन यो विश्वासीमा चाहिँ कस्तो छ भने कुनै हजुर, अब क्रिस्चियनहरूमा चाहिँ यो के छ भने तपाईँको भेदभावदेखि जब जात भात भेदभाव होइन कुनै पनि छैन कि, सबै समान्तर छ कि।
क्रिस्चियनहरूमा?
त्यसले गर्दाखेरि एकदम मलाई त्यसले पनि अलिकति तान्यो होइन। त्यसपछि अलिकति बुझ्न थालेँ कि म पनि यहाँ के छ त, के कस्तो छ भन्दै जाँदाखेरि चाहिँ त्यसरी नै म अलिकति प्रभावित भएको हो।
पहिलोचोटि चर्च जाँदाको अनुभव सुनाउन त्यसो भए कस्तो लाग्यो तपाईँलाई? कस्तो मन लिएर जानुभएको थियो चर्चमा होइन? पछि के पाउनुभयो तपाईँले? फलस्वरूप तपाईँले आफ्नो जीवन येशू ख्रीष्टलाई अर्पण गर्नुभएपछि?
हजुर।
कसलाई भेट्नुभयो, कसले के गरे, के भने, कस्तो व्यवहार गरे?
हजुर, अब सबभन्दा पहिला त अब त्यही अब म खास त चर्च आउँछु भनेर आएको त होइन होइन, किनभने म फर्स्ट टाइम अब उहाँ साथीभाइहरूले मलाई जुन माया दिदी अनि हाम्रो चिजन भाइले अब जुन चर्चमा डोराउनु भयो, यहाँ आइसकेपछि अब सबै कुराहरू सुन्दै गइयो, अब सबै साथीभाइहरूसँग भेटघाट भयो, उहाँहरूको माया प्रेम सबै कुराहरू पाइयो होइन, एकअर्कामा सपोर्ट अबदेखि लिएर हर कुराहरू। हजुर, त्यो कुराले चाहिँ एकदम
प्रेरणा मिल्यो, यसुलाई चिन्ने अवसर मिल्यो।
अवसर मिल्यो, हजुर।
त्यही कुराले
त्यही कुराले येशू ख्रीष्टलाई चिन्ने चाहिँ अवसर मिल्यो मलाई।
पछि कन्टिन्यू कसरी गर्नुभयो त?
कन्टिन्यू त अब सबै अब हामी सँगै आउनु थाल्यो, सबै साथीभाइहरूसँगै होइन, सँगै बस्ने। अब उहाँहरू अब दुईजना पहिलेदेखि विश्वासी हुनुहुन्थ्यो होइन। पहिला त म अब उहाँहरूको प्रेमले मलाई चाहिँ नजिक बनायो होइन। त्यसपछि जब म चाहिँ चर्च आउन थालेँ कन्टिन्यू, त्यसपछि अब यीशु सबै कुरा चाहिँ यीशु ख्रीष्ट नै हुनुहुन्न रहेछ भन्ने कुराहरू थाहा गरेँ होइन। र उहाँको अद्भुत प्रेम हामीमाथि होइन, त्यो चाहिँ देखेँ। फलस्वरूप यीशु ख्रीष्टलाई चाहिँ मैले पछ्याउने निर्णय गरेँ।
क्रिस्चियन भइसकेपछिको जीवन र अघिको जीवनमा के फरक पाउनुभयो तपाईँले?
क्रिस्चियन हुनुभन्दा अगाडिको जीवन र क्रिस्चियन हुनुभन्दा पछाडिको जीवनमा चाहिँ फरक पाएको भनेको पहिला त अब क्रिस्टलाई पाउनुभन्दा अगाडि त अब जस्तै हामी अब खानपान गर्ने होइन, बाहिर अब जस्तै अब बाहिर घुमफिर गर्ने, अब त्यही नै अब हाम्रो जुन अब एउटा जीवनशैली थियो भने अहिले जब क्रिस्टलाई पाएदेखि त्यो चाहिँ वास्तवमा होइन रहेछ होइन। वास्तवमा हामीले भनेको एउटा जस्तै प्रभु येशूलाई पाएपछिको जीवनशैली चाहिँ भनेको अब जस्तो आफूलाई परिवर्तन गर्ने र अनि अहिले येशू क्रिस्टमा चाहिँ नयाँ जीवन जिउँदैछु, अनन्त जीवनको निश्चयता पनि पाएको छु।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ युवराज सिंह ठकुरी, मेरो घर चाहिँ नुवाकोट नेपाल। म चाहिँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा रोमानियाको ब्रासोभ भन्ने सहरमा छु। अनि यो समयमा चाहिँ मैले प्रभुलाई कसरी चिने त भन्ने कुरालाई चाहिँ तपाईँहरूको बिचमा बताउन चाहन्छु। म चाहिँ विशेष गरी हिन्दू ब्याकग्राउन्डबाट चाहिँ क्रिस्चियन भएको मान्छे हो। विशेष गरी प्रभुलाई चिन्नुमा चाहिँ हाम्रो प्रभुलाई मानिसहरूले विश्वास गर्ने चाहिँ विभिन्न कारणहरू हुन्छ, विभिन्न माध्यमहरू हुन्छ। अनि मेरो परिवारमा, मेरो जीवनमा चाहिँ विचार गर्ने हो भनेदेखि चाहिँ मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो। विशेष गरी मेरो मम्मी चाहिँ दुष्टात्माको बन्धनमा परेर चाहिँ काँप्ने समस्या चाहिँ उहाँको जीवनमा थियो। यो समस्या चाहिँ मेरो भाइ जन्मिएपछि चाहिँ उहाँको जीवनमा भएको थियो भनेर उहाँहरूले बताउनुहुन्छ, जुन चाहिँ 2056 सालबाट चाहिँ यो समस्या उहाँको जीवनमा सुरु भएको थियो। अनि हामीले लामो समय चाहिँ मम्मीलाई चाहिँ विभिन्न झाँक्रीहरूकामा लगेर चाहिँ त्यो समस्याको समाधान गर्ने प्रयास चाहिँ हामीहरूले गरिराखेका हुन्थ्यौँ। लगभग 10 वर्षसम्म चाहिँ हामीले यताउता है डुलाइ हिँडायौँ, झाँक्रीहरूकोमा लिएर गयौँ हाम्रो मम्मीको समस्यालाई समाधान गर्नको निम्ति, निको हुनको निम्ति। तर जति ठाउँमा जाँदाखेरि पनि हाम्रो मम्मीको जीवनमा भएको समस्या चाहिँ समाधान भएन। झाँक्रीकोमा लग्यो, एक दुई दिन चाहिँ केही कम भए जस्तो हुन्थ्यो, तर केही दिनपछि फेरि त्यो समस्या उहाँको जीवनमा देखा परिहाल्थ्यो। समस्याको समाधान चाहिँ हुन्थ्यो, तर एकदम केही दिनको लागि क्षणिक मात्रामा मात्र त्यो समस्याको समाधान हुन्थ्यो। लामो समयसम्म हामी झाँक्रीकोमा हिँड्दै गर्दाखेरि चाहिँ निको भएन एउटा कुरो चाहिँ। अनि अर्को कुरो चाहिँ आर्थिक रूपमा पनि धेरै कमजोर चाहिँ हामीहरू भइसकेका थियौँ त्यो समस्याको कारणले गर्दाखेरि। बुवा पनि मम्मीको हेरचाह गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ अब यताउता कमाउनलाई हिँड्न पाउनु भएन, सधैँ मम्मीलाई स्याहारेर बसिराख्नुपर्ने। त्यही माथि झाँक्रीहरूकोमा लिएर जाँदै गर्दाखेरि चाहिँ विभिन्न प्रकारको खर्चहरू पनि हुने गर्थ्यो है। त्यो कारणले गर्दाखेरि आर्थिक रूपमा पनि धेरै समस्या चाहिँ हाम्रो परिवारमा परिसकेको थियो। अनि एक समय चाहिँ यस्तो अचम्मको कुरा भयो है, यो लगभग 2065 सालको कुरो हुनुपर्छ। त्यो समयमा चाहिँ म त्यस्तै 11 वर्ष 12 वर्षको थिएँ। अनि त्यो समयमा चाहिँ के भयो भने हाम्रो मम्मीलाई चाहिँ जुन झाँक्रीले चाहिँ निको पार्न खोज्नु भएको थियो, त्यो झाँक्रीले चाहिँ लामो समयसम्म प्रयास गर्दै गर्दाखेरि पनि मेरो मम्मीको जीवनमा चाहिँ त्यो समस्या समाधान नभएपछि चाहिँ प्रभुको काम हुनुपर्छ है। एकदमै अचम्म के भयो भन्दाखेरि त्यही झाँक्रीले नै मेरो मम्मीलाई चाहिँ तेरो समस्यालाई चाहिँ मैले समाधान गर्न सकिनँ, तेरो समस्या चाहिँ चर्चमा गयो भने समाधान हुन्छ भनेर चाहिँ झाँक्रीले नै चर्चको विषयमा चाहिँ मेरो मम्मीलाई बताइदिनु भयो। अनि त्यसपछि चाहिँ मेरो मम्मी चाहिँ चर्चमा जानुभएछ। उहाँ जानुभएको कुरो मैले चाहिँ थाहा पाइनँ, म सानै थिएँ। अनि त्यतिखेर त्यो कुराहरूमा त्यति धेरै वास्ता पनि नगर्ने भएको कारणले गर्दाखेरि अनि उहाँ चर्चमा जानु भइसकेपछि चाहिँ उहाँले चर्चमा प्रार्थना गर्न लगाउनु भएछ। अनि त्यसको केही दिनपछि मेरो घरमा पनि सङ्गति गर्नको लागि चाहिँ चर्चबाट अगुवा पास्टरजीहरू आउनुभएको रहेछ। अनि त्यो समयमा मात्र मेरो मम्मी चाहिँ चर्च जानुभएको कुरो चाहिँ मैले थाहा पाएँ। अनि त्यस्तो हुँदै गर्दाखेरि एक दिन उहाँले नयाँ करारको बाइबल चाहिँ घरमा लिएर आउनुभयो चर्च गएपछि। अनि त्यो पुस्तक पढ्नलाई चाहिँ मलाई एकदमै ठुलो इच्छा जाग्यो है। अनि त्यो समयमा चाहिँ मेरो ठाउँतिर चाहिँ के हल्ला थियो भने यो पुस्तक पढ्यो भनेदेखि चाहिँ चर्च जानै पर्छ, अनिवार्य जानै पर्छ भन्ने खालको चाहिँ मानसिकता थियो। अनि हाम्रो सोचाइ चाहिँ के थियो भने मम्मी बिरामी भएको छ, अब मम्मी चर्चमा गएपछि उहाँ निको हुन्छ, अरू चाहिँ कोही पनि चर्चमा नजाने भन्ने सोच चाहिँ हाम्रो परिवारको थियो। तर त्यो पुस्तक देख्दै गर्दाखेरि चाहिँ त्यो पुस्तक पढ्ने इच्छा चाहिँ ममा जागेको कारणले गर्दाखेरि म त्यो पुस्तक पढ्छु भनेर मैले भन्दै गर्दा दिदीहरूले चाहिँ के भन्नुभयो भने तैँले यो पुस्तक पढ्यो भने तँ पनि चर्च जानुपर्छ, हामी मम्मीलाई मात्र पठाउने, अरू चाहिँ चर्च नजाने भन्नुहुन्थ्यो। तर मैले चाहिँ म चर्च जानु परे पनि जान्छु, तर यो पुस्तक पढ्ने इच्छा चाहिँ मलाई छ, म पढ्छु भनेर मैले त्यो समयमा बाइबल निकालेर पढेँ। खासै अब त्यहाँ लेखिएको कुराहरू त मैले बुझ्न सकिनँ, तर त्यो पढिसकेपछि त्यसको अर्को शनिबार चाहिँ म मम्मीसँग चर्च गएँ। अनि चर्चमा जाँदै गर्दाखेरि पनि अब त्यहाँ भएको वास्तविक कुराहरू त मैले बुझिनँ, भजन गाएको होइन, सङ्गति गरेको कुराहरू देख्दै गर्दाखेरि मलाई रमाइलो चाहिँ लाग्थ्यो। अनि त्यही सिलसिलामा म केही महिना चर्च गएँ। अनि त्यसको केही महिनापछि चाहिँ फेरि हजुरबुवाले चाहिँ श्री स्वस्थानी पढ्नुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो भने, श्री स्वस्थानी पढुन्जेल चाहिँ त चर्च नजा, म तँलाई स्वस्थानी पढ्न लगाउँछु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ उहाँको कुरालाई मानेर केही समय चर्च नगइकन है, त्यो श्री स्वस्थानी भन्दो रहेछ, त्यो पढुन्जेल चाहिँ म चर्च गइनँ। अनि त्यो पढिसकेपछि चाहिँ केही समयपछि फेरि म मम्मीसँग चर्च जान थालेँ। यसरी जाँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ मुक्ति, उद्धार, अनन्त जीवनको कुराहरू चाहिँ पाइन्छ भन्ने कुरालाई चाहिँ मैले थाहा गरेँ। अनि त्यसपछि चाहिँ मैले प्रभुलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाताको रूपमा चाहिँ ग्रहण गरेँ। अनि त्यसपछि निरन्तर रूपमा म चर्च गएँ। तर केही वर्षसम्म चाहिँ मेरो जीवनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ म सङ्गति चाहिँ जान्थेँ, शनिबार सङ्गति जान्थेँ, अरू सेवा सङ्गति, जवान सङ्गति हुन्छ, बाल सङ्गति हुन्छ भन्ने कुरासँग त्यति धेरै लगाव हुन्थेन। शनिबारे विश्वासी मात्र भएर चाहिँ म रहिरहेँ। अनि विगत 2070 सालदेखि चाहिँ प्रभुमा अलि जोसिलो भएर चाहिँ म बढ्न थालेँ है। मण्डलीको हरेक सेवा सङ्गतिहरूमा चाहिँ म सहभागी भएर चाहिँ हिँड्न थालेँ। अनि त्यसको केही समय बादमा मण्डलीको पास्टर अगुवाहरूले चाहिँ घरेलु सङ्गतिहरूमा पनि मलाई लिएर हिँड्नुहुन्थ्यो। अनि उहाँहरूलाई घरेलु सङ्गतिमा पनि सहायता मैले गर्न थालेँ। बिस्तारै मण्डलीको सेवा सङ्गतिहरूमा चाहिँ जोडिएर चाहिँ प्रभुको महिमामा अगाडि बढ्दै गएँ। अनि मेरो परिवारले चाहिँ अनि मैले चाहिँ प्रभुलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ क्रिस्चियन कोही पनि थिएन। ठकुरी परिवारबाट हो म चाहिँ। अनि विशेष गरी हाम्रो परिवारलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ हिन्दू आस्थामा चाहिँ उहाँहरू एकदमै धेरै विश्वास गर्नुहुन्छ। अनि अरू धर्म, अरू सम्प्रदायलाई त्यति धेरै उहाँहरूले जोड दिनुहुन्न, आस्था राख्नुहुन्न। तर हामीहरूले चाहिँ प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ मेरो मम्मीको जीवनबाट हाम्रो परिवारको जीवनलाई देख्दै गर्दाखेरि चाहिँ प्रभुको सुसमाचार चाहिँ मेरो ठाउँमा धेरै बढेर गएको छ। अहिले चाहिँ लगभग 12-15 घर चाहिँ प्रभुलाई विश्वास गर्ने मानिसहरू चाहिँ हाम्रो गाउँमा हुनुहुन्छ। यसरी चाहिँ प्रभुको काम चाहिँ हाम्रो जीवनबाट भइराखेको छ। प्रभुको सुसमाचारको कुराहरू चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ बढिराखेको छ। यसरी नै प्रभुमा म अगाडि बढिराखेको छु र लगभग 3 महिना अगाडि चाहिँ म वैदेशिक रोजगारीको सिलसिलामा यो रोमानिया भन्ने ठाउँमा आएको छु। लगभग यो ठाउँमा आएर पनि 2.5 महिना चाहिँ म सङ्गतिविहीन भएर बसेँ। यहाँको कोन्स्टान्टा भन्ने ठाउँमा चाहिँ म काम गर्थेँ। त्यो ठाउँमा चाहिँ नेपाली सङ्गति थिएन। मैले खोजेँ तर भेटाइनँ। बुकारेस्टमा नेपाली चर्च छ भन्ने कुरा मलाई थाहा थियो, तर मेरो काम चाहिँ अर्को ठाउँमा भएको कारणले गर्दाखेरि त्यो सेवाहरूमा सहभागी हुन सकिनँ। लगभग 3 हप्ता अगाडि चाहिँ त्यो ठाउँबाट चाहिँ कम्पनीले हामीलाई यो ठाउँमा ब्रासभ भन्ने ठाउँमा सिफ्ट गरेको छ। अनि एकदमै आशिषको कुरो, यो ठाउँमा आइसकेपछि चाहिँ मलाई आउँदै गर्दाखेरि चाहिँ एक प्रकारको चिन्ता थियो, मैले त्यो ठाउँमा पनि सङ्गति भेटाउँदिनँ होला, म सङ्गतिविहीन नै भएर बस्नुपर्छ कि भन्ने एक प्रकारको चिन्ता थियो। प्रभुलाई प्रार्थना गर्दै गर्दाखेरि चाहिँ एकदमै अचम्मको काम, मैले फेसबुक खोलेर चाहिँ नेपाली चर्च इन ब्रासभ भनेर चाहिँ सर्च गर्दै गर्दाखेरि चाहिँ हाम्रो पास्टर दाइले बनाउनु भएको ब्रासभ नेपाली चर्च भन्ने पेजलाई चाहिँ सो गरेँ। अनि त्यो पेजलाई खोलेर हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर मैले हाम्रो पास्टरज्यूको मोबाइल नम्बरलाई पनि भेटाएँ। अनि त्यसपछि मैले उहाँलाई फोन गरेर चाहिँ म सोमबार यो ठाउँमा आएको थिएँ। अनि त्यसको लगत्तै आउने आइतबारमा चाहिँ म यस ब्रासभ मण्डलीको सेवामा चाहिँ सहभागी हुन पाएँ। अब प्रभुले यो ठाउँमा रहँदै गर्दाखेरि चाहिँ सेवा सङ्गतिहरू गर्ने माध्यमहरू जुटाउनु भएको छ। यो सबै कुराको निम्ति प्रभुलाई धन्यवादी भइकन चाहिँ म मेरो जीवन गवाईलाई चाहिँ यहीँनिर चाहिँ अन्त गर्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैमा जय मसीह। आज चाहिँ मेरो जीवन गवाई, म कसरी चाहिँ प्रभुमा आएँ, म कसरी क्रिस्चियन भएँ भनेर चाहिँ म मेरो जीवन गवाई म भन्न गइरहेको छु तपाईँहरूको माझमा। सर्वप्रथम भन्नुपर्दा चाहिँ सबैजना आफ्नो आफ्नो कारणबाट चाहिँ प्रभुले चिनेका हुन्छन्। तर मेरो पनि सेम त्यस्तै छ केस। पहिला सुरुमा भन्नुपर्दा मेरो घर नजिकै चाहिँ एउटा चर्च छ, विजय ज्योति मण्डली। अनि उहाँको जुन चर्चको पास्टर चाहिँ पूर्णलाल श्रेष्ठ हुनुहुन्छ।
अनि हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, प्रभुमा सुतिसक्नु भएको छ। र पनि मैले भन्नुपर्दा चाहिँ म सानै थिएँ जब मेरो मम्मी ख्रिस्टमा आउनुभन्दा अगाडि चाहिँ। अनि त्यो समयमा चाहिँ मलाई थाहा थियो कि, मलाई यति चाहिँ थाहा थियो कि हामी चाहिँ एउटा मतवाली एउटा हुन्छ नि। मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ मैले मेरो हजुरबा चाहिँ देखिनँ, तर जति पनि कुराहरू सुन्दाखेरि चाहिँ मेरो हजुरबा चाहिँ एकदम खतरा झाँक्री थियो गाउँको भन्ने कुरा चाहिँ थियो। अनि मैले सुने पछिबाट, मैले देख्नु चाहिँ देखिनँ। अनि हाम्रो हजुरबा, हामी चाहिँ झाँक्रीको एउटा खलकबाट चाहिँ बिलङ गर्थ्यौँ। अनि त्यो समयमा चाहिँ मेरो हजुरबा झाँक्री हुनुहुन्थ्यो। अनि मेरो बुवाले पनि अलि झारफुक गर्नुहुन्थ्यो, पेट दुखेको यताउता सन्चो नभएको कुराहरू। अनि मलाई पनि एकचोटि फुकिदिनु भएको छ मेरो बुवाले, अनि मेरो पेट दुखे चाहिँ निको भएको थियो। अनि त्यसै क्रममा अनि मेरो झाँक्रीको सन्तान भएको कारणले हामी हिन्दूमा चाहिँ अलिक कठोर थियो। मङ्गलबार शनिबार भन्ने कुराहरूलाई चाहिँ हामीले त्यो बेलामा पनि कुखुराहरू काट्ने, भालेहरू काट्ने, अनि गणस्थान जाने त्यस्तो कुराहरू गर्थ्यौँ। अनि त्यो समय हुँदै गर्दाखेरि चाहिँ मेरो मम्मी चाहिँ जब बिरामी हुनुभयो, अनि मेरो मम्मीलाई नै फुक्नुभयो पुरै। फुक्दाखेरि पनि निको नहुने, धेरै लङ समयसम्म, लङ टाइमसम्म, समयसम्म पनि बिरामी भएको कारणले चाहिँ मेरो मम्मी हस्पिटल पनि जानुभयो, निको हुनु भएन। अनि निको हुनु नभएपछि चाहिँ अनि नजिकको चर्चको पास्टरले चाहिँ हाम्रो गाउँको सबैलाई याद गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ जब हाम्रो मम्मी बिरामी भएको थाहा पाएपछि उहाँहरू चाहिँ हाम्रो घरमा आउनुभयो। अनि आउनु भइसकेपछि उहाँले चाहिँ यदि तिम्रो इच्छा छ भने चाहिँ, मलाई जहाँसम्म लाग्छ हामी सानै थियो, अनि प्रार्थना गर निको हुन्छ भनेर उहाँले भन्नुभयो जस्तो लाग्छ नि। अनि जब उहाँ प्रार्थना गरेर चाहिँ उहाँ निको हुनुभयो मेरो मम्मी, अनि त्यसपछि चाहिँ हामी ख्रिस्टमा आएको हो। अनि त्योभन्दा अगाडि चाहिँ मेरो मम्मी बुवाहरू चाहिँ मलाई थाहा छ, हामी सानो सानो थियो, अनि रक्सीहरू खानुहुन्थ्यो क्या, बेलुका भयो कि अनि बुवाले रक्सी ल्याउनुहुन्थ्यो। अनि मेरो मम्मी बुवा चाहिँ सँगै बसेर रक्सी खानुहुन्थ्यो, चुरोटहरू सुर्ती खान्थ्यो त्यो बेलामा। अनि त्यो चौतारी चुरोटहरू थियो त्यो बेलामा। अनि उहाँहरूले चाहिँ त्यो धेरै खानुहुन्थ्यो, चुरोट रक्सीहरू चाहिँ धेरै सेवन गर्नुहुन्थ्यो। अनि जब मेरो मम्मी निको हुनुभयो, चर्चमा गएर प्रार्थना गरेर निको हुनुभयो, त्यसपछि चाहिँ मेरो मम्मी निको हुनु भइसकेपछि मेरो मम्मीले चाहिँ एकदम त्यो दायाँ बायाँ नहेरिकन चर्च जानुहुन्थ्यो। अनि मेरो गाउँमा चाहिँ कोही पनि क्रिस्चियन थिएन, चर्च चाहिँ नजिकै थियो, तर हाम्रो गाउँ हुन्छ नि, हाम्रो समाजहरू चाहिँ कोही पनि क्रिस्चियन थिएन। अनि त्यो बेलामा चाहिँ अनि मेरो मम्मी मात्रै चर्च जानुहुन्थ्यो। सबैले चाहिँ मेरो मम्मीलाई चाहिँ एउटा घृणा गर्नुहुन्थ्यो, काकाहरूले पनि गर्ने व्यवहार अनि आफ्नो आफन्तहरूले गर्ने व्यवहारहरू फरक थियो। अनि त्यो बेला हाम्रो मम्मी एक्लै हुनुहुन्थ्यो, त्यही पनि जसले जे भने पनि मम्मी चाहिँ चर्च गइराख्नुहुन्थ्यो। चर्च जानुभयो भने चुरोट सुर्ती खानुहुन्थ्यो। अनि तर अचानक कसरी हो, मलाई अचम्म लागेको छ, त्यो बेलामा चुरोट सुर्तीहरू धेरै खानुहुन्थ्यो, तर चुरोट सुर्ती पनि प्रार्थना गर्दा गर्दा उहाँले छोड्नुभयो। अनि अचम्मको कुरा मलाई त्यो पनि लाग्छ कि। अनि अर्को कुरा भनेको अनि म त्यसरी नै चर्चमा अनि मम्मी जानुभयो, अनि हामीलाई पनि लानुहुन्थ्यो। त्यो हुँदै गर्दाखेरि अनि तपाईँको जब हामी सन्डे स्कुल जान्थ्यौँ, अनि अलिक ठुल्ठुलो भएपछि चाहिँ म पनि चर्च जान भनेपछि मलाई मन लाग्दैन थियो, खेल्न जानु मन लाग्थ्यो। अनि म पनि खेल्न चर्च शनिबार भनेपछि म खेल्न भाग्थेँ, तर पनि मम्मीले समटाइम लानुहुन्थ्यो, नत्र पनि म भागेर हिँड्थेँ। तर त्यो हुँदै गर्दाखेरि एक दिन मलाई एक्कासी मनमा चाहिँ के आयो भने छैन, चर्च चाहिँ जानुपर्छ भन्ने भयो। अनि परमेश्वरले बोलावट उहाँले चुन्नु भएको रहेछ जस्तो लाग्छ मलाई चाहिँ अहिले बुझ्दाखेरि। अनि जब चर्च जानु मन भयो, अनि म जब चर्च गएँ, चर्च गएपछि मलाई हाम्रो पास्टर गुरुबाले चाहिँ जति वचनहरू बोल्नुहुन्थ्यो, मलाई चाहिँ कस्तो आनन्द लाग्थ्यो, यस्तो टोवा परेर चाहिँ हेरी सुनिराख्नु मन लाग्थ्यो, मलाई आनन्द लाग्थ्यो। अनि कहिले शनिबार आउला म चर्च आउला, कहिले शनिबार आउला, कहिले शनिबार आउला जस्तो मलाई हुन्थ्यो। अनि म त्यस्तो गर्दा गर्दा 6 महिना 1 वर्ष भइसकेको छ, म त्यो अचम्म लाग्थ्यो सुन्दा सुन्दा कहिले चर्च जानु, कहिले चर्च जानु। 1 वर्षसम्म त म त एकदम आनन्दले गरेँ। अनि त्यसपछि बिस्तारै अनि बप्तिस्मा लिनु मलाई भित्रबाट इच्छा आयो। अनि क्लास लिनुभयो, जब कोही करकापमा होइन जबरजस्ती भनेर मैले बप्तिस्मा पनि लिएँ। अनि जब बप्तिस्मा लिएँ, अनि बप्तिस्मा लिइसकेपछि अनि म क्रिस्चियन लाइफ जिउँदै गर्दाखेरि अनि मेरो अनुभव चाहिँ मैले क्रिस्चियन लाइफमा पनि एउटा क्रिस्चियनहरूको बिचमा पनि कति कुराहरू चाहिँ राम्रो हुन्छ, कति कुराहरू नराम्रो पनि हुँदो रहेछ, मैले चाहिँ अनुभव गरेको छु। अनि त्यो म जब क्रिस्चियन भइसकेपछि अनि 2-3 वर्ष म चर्च त गएँ, अनि सबै कुराहरू राम्रो हुँदै गएको थियो। त्यसपछि म काठमाडौँ बस्न थालेपछि अनि मैले चाहिँ अनि धेरै अगुवा पास्टरहरूदेखि लिएर धेरै विश्वासीहरूको सबै कुराहरू सुन्दै गर्दाखेरि चाहिँ जुन बाइबलमा जुन कुरा छ त्यो कुरा वास्तविक त्यो कुरा अनुसार बाइबल अनुसार चाहिँ उहाँहरूको जीवन नभएको कारणले चाहिँ अनि मलाई चाहिँ चर्च पनि त्यो पछि पछि भएपछि चर्च जान पनि अलिकति ठिकै लागेन, किनभने बाइबलमा एउटा कुरा हुन्छ, व्यवहार एउटा कुरा भएको कारणले। अनि मलाई चर्च नजान थालेपछि अनि बिस्तारै बिस्तारै मैले गाडीको लाइसेन्स पनि निकालेँ। अनि गाडी चलाउने सिलसिलामा म कहिले कहाँ कहिले कहाँ बाहिर बाहिर जानु पर्थ्यो। अनि म जाँदै गर्दाखेरि अनि चर्चको त्यो कुराहरू पनि देख्दै गर्दाखेरि चाहिँ अनि म चर्चबाट टाढियो। अनि जब टाढियो अनि टाढिसकेपछि अनि म गाडी चलाउँदा चाहिँ कहिले दुर्गम दुर्गम ठाउँमा 4-5 दिनको लागि जानुपर्ने हुन्थ्यो। अनि बस्दाखेरि चाहिँ अनि टाइम पास गर्ने चाहिँ के हो भन्दा त्यहाँ मोबाइल पनि चार्ज खासै हुँदैन थियो, नेट पनि हुँदैन थियो। अनि के गरी टाइम स्पेन्ड गर्ने, के गरी टाइम स्पेन्ड गर्ने भन्दाखेरि चाहिँ त्यहाँको साथीहरू हुनुहुन्थ्यो, ड्राइभरहरू। अनि उहाँहरूले चाहिँ अब यहाँको लोकल चट्ट खाने हो, त्यसपछि टक्क लाएर खाएपछि चाहिँ सुत्ने हो, अनि टाइम यसरी हो यहाँनिर गर्ने भनेको, नत्र त धेरै गाह्रो हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यही साथीको सङ्गतमा लागेर मैले चाहिँ अनि मदपान पनि सुरु गरेँ। अनि मलाई चर्च त अब बाइबल त्यो क्रिस्चियनहरूप्रति जुन त्यो प्रभुप्रति त थियो, तर क्रिस्चियनहरूको जुन व्यवहारहरू देखेर चाहिँ मलाई चाहिँ चर्च जानु मन पनि लाग्दैन थियो। अनि त्यही पनि मैले जब चर्चबाट टाढा भयो त्यसपछि चाहिँ मैले अनि त्यो नराम्रो कदमहरू चाल्न पुगेँ। अनि मैले मदपान पनि गर्न थालेँ, धुम्रपान पनि गर्न थालेँ। अनि त्यसरी हुँदै हुँदै गर्दाखेरि 1 वर्ष 2 वर्ष कट्दै गएको थिएँ, अनि 3 वर्ष त्यस्तो हुँदै गएको थियो। अनि म चाहिँ जहिले पनि त्यो गर्दाखेरि अनि मदपान गर्दाखेरि चाहिँ जहिले वासरुम जाँदाखेरि चाहिँ ऐना हेर्थेँ। अनि जब ऐना हेर्थेँ मैले, अनि ऐना हेर्दाखेरि चाहिँ मैले आफूले आफूलाई चाहिँ मनमा नै चाहिँ के भन्थेँ नि, तैँले चाहिँ एकदम ठुलो गल्ती गर्दैछ, तैँले जे कुरा गर्दैछ तैँले राम्रो गरेको छैन भन्ने त्यो बेला मलाई चाहिँ आवाज हुन्थ्यो कि जब मैले ऐना हेर्थेँ। अनि त्यसपछि अनि मैले चाहिँ अनि सोच्थेँ मनमा नै, मैले एकदम नराम्रो गरिरहेको छु, तर कसरी चाहिँ म प्रभुमा चाहिँ एकदम घनिष्ठ भएर परमेश्वरसँग मात्रै दायाँ बायाँ नराम्रो नगरिकन परमेश्वर इमान्दारी भएर उहाँको आज्ञाकारी छोरा भएर चाहिँ हुन सक्छु भनेर मैले सोच्दै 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 बस्थेँ। अनि सोचेर बस्दाखेरि मलाई के लाग्थ्यो भनेदेखि त्यो बेलामा चाहिँ जबसम्म मलाई केही दीर्घकालीन रोग लाग्दैन, कि मेरो खुट्टाहरू भाँचिँदैन, कि मेरो हातहरू भाँचिँदैन, कि मलाई यस्तो त्यो पोइन्ट नआउँदैन, तबसम्म चाहिँ म परमेश्वरसँग चाहिँ इमान्दारी हुन सक्दिनँ होला जस्तो लाग्थ्यो मलाई त्यो समयमा। तर परमेश्वरको अनुग्रह प्रशस्तै भएको कारणले मैले चाहिँ पछि गएर अनि म जब काठमाडौँमा मेरो दिदी बस्नुहुन्थ्यो, अनि दिदीलाई भेट्ने जाने क्रममा चाहिँ त्यहाँनिर एउटा पाउल राई गुरुबा हुनुहुन्थ्यो। अनि उहाँहरूको सङ्गतिमा उहाँहरूसँग सङ्गति गर्नु पायो एउटा शनिबार। अनि त्यो सङ्गतिमा चाहिँ म इन्भल्भ हुनु पाएको कारणले अनि जब उहाँको वचनहरू, उहाँले परमेश्वरको वचन जब बोल्नुहुन्थ्यो एकदम खाँटी, अनि जब मैले उहाँहरूको सेवा गर्न पाएँ त्यसपछि चाहिँ मैले पहिला मैले गरेको सेवाभन्दा चाहिँ फरक पाएँ। जुन बाइबल अनुसार जुन सेवाहरू देखेँ मैले, जुन बाइबलमा जस्तो छ त्यो अनुसारको प्रेम, त्यो अनुसारको सबै कुराहरू व्यवहारहरू देखेँ। जब त्यो देखिसकेपछि चाहिँ अनि मलाई चाहिँ त्यो चर्च जान मन पर्यो। म चाहिँ गएको कपनमा बस्थेँ, अनि सुन्दर जल उहाँहरूको चर्च चाहिँ सुन्दर जल, उहाँहरू चाहिँ सुन्दर जलमा हुनुहुन्थ्यो। अनि म कपनबाट हरेक शनिबार शुक्रबारै जान्थेँ, अनि शनि उहाँको घरमा बस्थेँ। पानी परेको बेलामा पनि म जान्थेँ, अनि मलाई चाहिँ आनन्द लाग्थ्यो। अनि जब त्यहाँ गएँ अनि सेवाहरू गरेँ, अनि जब अनि त्यहाँ जाँदा पनि मैले चाहिँ धुम्रपानहरू छोड्न सकेको थिएन। अनि त्यहाँ सेवा गर्दै गर्दाखेरि पनि मैले धुम्रपान चाहिँ गर्थेँ। अनि तर जब उहाँले वचन बोल्नुहुन्थ्यो, परमेश्वरको वचन जब बोल्नुहुन्थ्यो, अनि जब त्यो भजनहरू आराधना गर्दै गर्दाखेरि चाहिँ म आफूले आफूलाई चाहिँ के लाग्थ्यो भने तँ यस्तो गलत गर्दैछ, तै पनि प्रभुको घरमा तैँले झुटो तरिकाले तँ यस्तो गर्दैछ, अनि मनले चाहिँ मान्दै मान्दैन थिएँ। अनि र पनि मैले चाहिँ छोड्छु भन्थेँ, तै पनि खाइरहेको हुन्थ्यो। अब देखेर साथीभाइ सबै भेटिन्थ्यो काम गर्दाखेरि, अनि खाइरहन्थेँ। अनि खाइरहेको बेलामा अनि म चाहिँ तर दिनदिनै वचनले चाहिँ त्यो शनिबार जहिले म चर्च जाने भएको कारणले त्यो वचनले चाहिँ मलाई हान्थ्यो। अनि जब वचनले हान्दा चाहिँ अनि मैले एकपल्ट निर्णय गरेँ, म यस्तै अब सेवा गर्ने प्रभुको छोरा भइसकेपछि मैले यो चाहिँ छोड्नै पर्छ जसरी भन्ने कुरा भएपछि मैले उहाँको वचनले पनि मलाई काट्नु एकदम पुरा स्ट्रेन्थ मिल्थ्यो कि होइन यो चाहिँ गर्नै हुँदैन, किनभने यसले चाहिँ राम्रो होइन भन्ने कुराहरू उहाँको जब वचनबाट, परमेश्वरको वचनबाट त्यो कुराहरू मेरो विश्वासमा आएपछि अनि मैले त्यो कुरालाई छोडेँ। एक हप्ता छोडेँ, अनि अर्को हप्ता देख्दा साथीभाइले पनि खाएको देख्दा मलाई खानु मन लाग्थ्यो। अनि त्यही बेला चाहिँ मैले के सोचेँ भने अस्तिको हप्तासम्म त मैले खाइनँ, अब यो हप्ता पनि नखाइकन चर्च जाने हो भनी प्रभुलाई इमान्दारी भन्ने त्यो गरिकन सोच्थेँ। अनि जब त्यो सोच्दै गर्दाखेरि चाहिँ अनि मैले अर्को हप्ता खाइनँ, अनि एक महिना खाइनँ, 2 महिना खाइनँ, तर फेरि अनि खाएको देख्दाखेरि कहिलेकाहीँ खाउँ खाउँ लाग्थ्यो। अनि फेरि मैले के सोच्थेँ भने एक महिना खाइनँ, अब म किन खाने भन्ने कुरा हुन्थ्यो। अनि मैले त्यसरी छोड्दै छोड्दै गएँ। अनि छोड्दै जाँदाखेरि चाहिँ अनि हाम्रो चर्चमा चाहिँ धेरै फास्टिङ प्रेयरहरू जस्तै होल नाइट प्रेयरहरू हुन्थ्यो। अनि होल नाइट प्रेयर हुँदै गर्दा चाहिँ मलाई चाहिँ मनमा एक्कासी के लाग्थ्यो भने जब मैले जुन कुरा अगाडि गल्तीहरू गरेँ, जुन वचनहरू थाहा भएर पनि, अनि त्यो गल्तीहरूलाई चाहिँ त्यो पवित्र आत्माले पनि सायद त्यो देखाउनु भएको होला। अनि मैले चाहिँ आराधना जब गर्थेँ अनि मैले त्यो गल्तीहरूलाई सम्झिन्थेँ, मैले यत्रो गल्ती गरेको छु, सायद म यो गल्तीबाट सायद मैले आराधना गरिरहेको छु, अहिले जुन आराधना गरिरहेको छु त्यो आराधना चाहिँ परमेश्वरले सायद सुन्नु भएको छैन होला, सायद मन परेको छैन होला, किनभने मैले पहिला प्रभुलाई यस्तो मन नपर्ने घिन लाग्ने कामहरू, उहाँको विरुद्धमा उहाँलाई मन नपर्ने कामहरू, उहाँको चित्त दुखाउने कामहरू गरेको थिएँ अनि भन्ने लाग्थ्यो। अनि मलाई मनमा नै चाहिँ आराधना गरे पनि मलाई मनमा चाहिँ त्यो एउटा कुरा जहिले हुन्थ्यो कि परमेश्वर चाहिँ मेरो अगाडि मलाई मेरो आराधनामा चाहिँ उहाँ खुसी हुनुभएको छ कि छैन, उहाँले सुन्नु भएको छ कि छैन, त्यस्तो फिल हुन्थ्यो मलाई जहिले। अनि म त्यो बेलामा चाहिँ एउटै कुरा मनमा सोच्थेँ, प्रभु तपाईँको आराधना गर्दा त तपाईँलाई मन पर्ने खालको जीवन त मैले बिताउन सकेन त्यो समय, जुन समय र पनि म योग्यको छैन होला, तर पनि मलाई तपाईँको स्वर्गको ढोका अगाडि चाहिँ बस्ने म त्यो सम्मको लायकको चाहिँ बनाउनु भनेर मैले एकदम प्रार्थना गर्थेँ। अनि सबैजनाले होल नाइटमा प्रार्थना गर्दै गर्दै म चाहिँ खालि त्यो कुरालाई सम्झेर प्रार्थना गर्थेँ। अनि जब म अनि एउटा हाम्रो युथ कन्फरेन्स भएको थियो, वसुन्धरामा छ, हुन्छ, वसुन्धरामा छ त्यो चर्च। अनि जब त्यो चर्चमा गएपछि चाहिँ उडन्ते पुत्रको बारेमा लिएर उहाँ त्यहाँ चाहिँ त्यो ठाउँमा जब आराधना भएको थियो, अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ रियलाइज गर्नु पाएँ कि रिपेन्ट हुन मौका पाएँ, जुन मैले पुरानो कुराहरूलाई त्यागेर। अनि त्यस ठाउँमा चाहिँ के भनिएको थियो भने, के भनिएको छ भने बाइबल अनुसार उडन्ते पुत्र चाहिँ जब आफ्नो पिताको घर छोडेर चाहिँ जाँदा उसले धेरै कुरा नराम्रो कामहरू गरेको कारणले, तर फेरि फर्केर आउँदा चाहिँ पिताले चाहिँ प्रेम गरेको कारण, अनि सबै संसारमा चाहिँ सबै कुराहरूको समय चाहिँ गएपछि फर्केर नआउने कुराहरू हुन्छ। कति कुराहरू बितिगएको समयहरू फर्केर आउँदैन, आफूले सोचेको भएको कुराहरू, गुमाएको कुराहरू फर्केर आउँदैन। अनि तब म त्यो बेलामा चाहिँ उडन्ते पुत्रको जीवनलाई हेरेर चाहिँ परमेश्वरले चाहिँ एउटा मौका दिनुहुँदो रहेछ, अनि त्यो मौका चाहिँ सायद मलाई परमेश्वरले राख्नु भएको रहेछ भन्ने कुरा चाहिँ म रिपेन्ट हुन पाएँ। अनि रिपेन्ट हुन पाएपछि चाहिँ अनि त्यसपछिदेखि अनि बल्ल मैले चाहिँ परमेश्वरलाई चाहिँ एकदम होइन, उहाँले पनि मेरो आवाज सुन्नुहुँदो रहेछ अहिले पनि भन्ने जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ म फेरि परमेश्वरमा रिपेन्ट भएको छु। अनि मैले त्यही बेलामा चाहिँ एउटा निर्णय गरेँ, प्रभु चाहे जस्तोसुकै परिस्थितिहरू आओस् होइन, चाहे जस्तोसुकै परीक्षाहरू आओस्, त्यो परीक्षाहरू आए पनि म तपाईँको हृदय चाहिँ दुखाउने काम चाहिँ मबाट गर्ने छैन। अबदेखि जुन अगाडि मैले गरेँ गल्तीहरू, त्यो गल्तीहरू चाहिँ म गर्दिनँ भनेर मैले त्यही बेलामा चाहिँ निर्णय गरेँ। अनि जब निर्णय गरेँ अनि त्यसपछि अहिलेसम्म परमेश्वरको सेवामा छु। प्रभुले अहिलेसम्म मलाई लाज र शर्ममा पार्न दिनुभएको छैन। प्रभुलाई धेरै धेरै धन्यवाद सहित होइन म अहिले आनन्दको जीवन बिताउन पाएको छु। अहिले म चाहिँ हाल रोमानियामा काम गर्न, रोमानियाको ब्रासोभ सिटीमा काम गर्ने मौका पनि पाएको छु, जुन चाहिँ मेरो एकदम म डिजर्भै गर्न सक्दैन थिएँ रोमानिया आउने, किनभने मेरो फ्यामिलीहरूलाई हेर्दाखेरि, ब्याकग्राउन्ड हेर्दाखेरि, किनभने हामी एकदम लो मिडियम भन्दा पनि लो क्लासको फ्यामिलीबाट बिलोङ गर्छु म। अनि जुन कुराहरू अनि मेरो सोचभन्दा पनि बढी चाहिँ परमेश्वरले दिनुभयो। अनि म यस ठाउँमा आउनु पाएँ। अनि यो ठाउँमा आउने बित्तिकै पनि म आउने बित्तिकै हामीलाई जुन यहाँ नजिक होस्टेलमा राखेको थियो हाम्रो कम्पनीले, अनि होस्टेलमा आउने बित्तिकै मैले चाहिँ यहाँको दाजुभाइहरूलाई चाहिँ सोधिहालेको क्वेसन प्रश्न चाहिँ के थियो भने यता नजिकै चर्च छैन भनेर मैले सोधेँ। अनि जब एउटा दाइ हुनुहुन्थ्यो अनि उहाँले चाहिँ अनि छ नजिकै चर्च छ म पुर्याइदिन्छु भनेर उहाँले भन्नुभयो। अनि जब उहाँले मलाई यस ठाउँमा चर्च देखाइदिनु भयो अनि म चाहिँ ठ्याक्कै आएको 2 हप्तापछिदेखि मैले सेवा पाएँ। यहाँको दीपक पास्टर श्रेष्ठजी हुनुहुन्छ, अनि उहाँसँग अहिलेसम्म लगभग 1.5 वर्ष भयो उहाँसँग परमेश्वरको सेवामा कार्यरत भएर सेवा गर्नु पाएको छु। प्रभुलाई धन्यवाद भएको होस्। हजुरहरूले सुनिदिनु भयो त्यसको लागि पनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद भन्दै जय मसीह भन्न चाहन्छु।
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सिजन राई। मेरो घर चाहिँ उदयपुर हो।
मैले प्रभुमा विश्वास गरेको चाहिँ धेरै पहिला नै हो, ठ्याक्कै थाहा चाहिँ भएन। किनभने म चाहिँ काठमाडौँ बस्दा मेरो फुवाजुहरू क्रिस्चियन हुनुहुन्थ्यो। अनि क्रिस्चियन हुँदै गर्दा म चाहिँ उहाँहरूसँग जान्थेँ चर्च चाहिँ। अनि म केही समय, केही वर्ष म विश्वास ग्रहण नगरिकन म त्यहाँ सङ्गतिमा हप्तैपछि जान्थेँ। अनि मलाई चाहिँ एकदम खुसी लाग्थ्यो, किनभने मैले कति कुराहरू बुझेको थिइनँ। अनि त्यहाँ गीतहरू, भजनहरू गाउँदा चाहिँ मलाई पनि रहर लाग्थ्यो, अनि गाउनु मन लाग्थ्यो, अनि सिक्नु मन लाग्थ्यो। अनि त्यो पछि बुझ्दै जाँदा अनि केही वर्ष म त्यहाँ बसिरहँदा म वैदेशिक रोजगारको कारणले म साउदी पुगेँ। साउदी पुगेर म केही वर्ष त्यहाँ कामको सिलसिलामा काम गरेर अनि नेपाल फर्किने क्रममा अनि फेरि त्यहीँ बस्ने क्रममा अनि अब चाहिँ मैले पनि विश्वास गर्नुपर्छ है प्रभुमा, मैले मेरो जीवनहरू समर्पण गर्नुपर्छ है भन्ने कुरा केही मनमा आयो। त्यसपछि मैले उहाँहरूसँग केही समयमा सङ्गति जाँदा अनि मैले कुराहरू गरेँ। अनि उहाँहरूले कुरा राख्दा चाहिँ अनि मेरो चर्चको नाम चाहिँ लिभिङ ब्याप्टिस्ट चर्च हरिसिद्धि थैबामा छ त्यो चाहिँ। अनि पास्टरसँग, हर्कराज राई हो मेरो पास्टर चाहिँ। अनि उहाँसँग कुराहरू गर्दै जाँदा तिमी अब यति विश्वास गर्छौ भने, तिमी मुक्तिदाता प्रभु सम्झिकन येशूमा ग्रहण गर्छौ भने तिमी गर्नु सक्छौ आफ्नो खुसीले करकापमा, होइन, तिमी राजी खुसी छौ भने आउनु सक्छौ भन्ने कुरामा चाहिँ मैले त्यहाँ ग्रहण गरेँ। अनि म केही समय अनि ग्रहण गरेर गएँ। कति कुराहरू मैले जानी पनि रहेको थिइनँ, सिकी पनि रहेको थिइनँ। अनि म नयाँ हुने क्रममा अनि म फेरि बाहिर जाने क्रममा म फेरि कुवेत गएँ। कुवेत गएर फर्किने क्रममा चाहिँ अनि मेरो अलिकति एक्सिडेन्ट जस्तो कुराहरू भएपछि अनि मैले फेरि निर्णय गरेँ बिहे गर्ने। अनि बिहे गर्ने क्रममा मैले त्यही जुन चर्चमा म गर्थेँ अनि त्यहीँको एकजनासँग मेरो विवाह भयो, क्रिस्चियनसँगै। हाम्रो विवाह भइसकेपछि म अलिक विश्वासमा अलिकति अगाडि बढ्न थालेँ। अनि पहिला चाहिँ म एकदमै संसारिक कुरामै म डुबिरहेको थिएँ। ग्रहण गर्दा पनि कति कुराहरू म परमेश्वरसँग नजिक हुँदा र सेवा सङ्गतिमा नजिक नहुँदा चाहिँ म एकदमै टाढा थिएँ र म विश्वासी हो र होइन मलाई केही फरक थिएन, किनभने म सांसारिक मान्छेहरूसँग जहाँ रक्सी खानेसँग म नखाए तापनि म उनीहरूसँगै सङ्गत चाहिँ गर्थेँ। झैँ झगडामा पनि पुगिरहेको हुन्थेँ म हेर्नको लागि उनीहरूसँग साथी सङ्गत भए पनि। अनि कति कुराहरू म पहिला चाहिँ म संसारीमै थिएँ ग्रहण गरेर पनि, अनि बुझेको थिइनँ। अनि बिस्तारै मैले बिहे गरेपछि केही कुराहरू ममा जिम्मेवारी थप्दै गयो। अनि म किनभने प्रभुको छोरीसँग बिहे गर्दा अनि केही समय उहाँसँगै दोहोरिने मौका पाएँ अनि केही कुराहरू बुझ्न पाएँ। त्यसकै सिलसिलामा केही समयपछि म फेरि रोजगारीको सिलसिलामा म अहिले चाहिँ हाल रोमानियामा आएको छु। र रोमानियामा आउँदा चाहिँ हाम्रो निकै कष्ट नै भयो सङ्गति पाउनुको लागि। केही महिना, 5 महिना जस्तो हामी सेवा सङ्गतिबाट टाढा रह्यौँ। हामीले निकै खोज्यौँ, खोज्ने प्रयास गऱ्यौँ। खोज्ने प्रयास गर्दा पनि हामीले केही समय पायौँ अनि विभिन्न माध्यमहरूबाट कन्ट्याक्ट हुन सकेर हामी यहाँ चाहिँ हाम्रो पास्टर दीपक दाजुसँग हाम्रो कन्ट्याक्ट भयो। त्यसपछि हामी यहाँ आउँदा चाहिँ एकदमै हामी तिर्खाएको थियौँ र हामी एकदमै प्यासी भएको थियौँ हामी सेवा सङ्गति नपाएर। अनि जब हामीले सेवा सङ्गति पायौँ एकदमै आनन्दित भयौँ अनि प्रभुलाई हामीले धन्यवाद पनि चढायौँ। धेरै लामो समयपछि हामीले सेवा सङ्गति पाएका छौँ, किनभने हाम्रो सबै जीवन चाहिँ हामीले उहाँलाई नै सुम्पेको छौँ। अनि हामी हाम्रो शरीरको आत्मा, शरीर रहिन्जेलसम्म हामी यहाँ संसारमा रमाउँछौँ, तर हाम्रो शरीर यो बितेर जाँदा हाम्रो आत्मा चाहिँ कहाँ रहन्छ भन्ने कुरा हामी कति कुराहरू हामी बिर्सिरहेका थियौँ। जब हामीले प्रभुमा बिर्स्यौँ, थाहा पायौँ कि हाम्रो जीवन शरीर मरेर गए तापनि हाम्रो आत्मा चाहिँ कहिले मर्ने छैन र त्यो आत्मा चाहिँ हाम्रो प्रभुले चाहिँ हामीलाई सुरक्षितसँगले प्रभुको घरमा राख्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा पाएपछि चाहिँ हामी अझै म चाहिँ अनि प्रभुमा अलिक डह्रो हुँदै गएँ। अनि यहाँ आएपछि मैले कति कुराहरू, धेरै कुराहरू सिक्न पाएँ। जब मैले नेपालमा आफ्नो परिवार पाल्नुको लागि काम गर्दै जाँदा कहिले शनिबार सङ्गति जानु पनि पाउँथिनँ कामको सिलसिलाले गर्नाले कति कुराहरू म सिक्ने मौका पनि पाएको थिइनँ। तर यहाँ आएपछि म एकदमै आनन्दित छु, खुसी छु। प्रभुसँग नजिकतामा अझै नजिक हुनु पाएको छु। अनि किनभने यहाँनिर असल पास्टर, असल पास्टरनी दिदीहरू हामीले पाएको छौँ, किनभने हामीलाई एकदमै असलसँगले हामीलाई डोर्याउनुहुन्छ। हाम्रो गल्तीहरू, हाम्रो घटी कमीहरूमा पनि सूचना दिइराख्नुहुन्छ, यो सही हो, यो गलत भनेर हामीलाई भनिराख्नुहुन्छ। हामी एकदमै खुसी लाग्छ परदेशको ठाउँमा आउँदा पनि आफ्नो गार्जियन जस्तो जब आफ्नो बुवा मम्मीहरू आफ्नो परिवारहरूसँग टाढा हुँदा पनि यति मायाले गरेर राख्नुहुन्छ कि हामी विश्वासीलाई प्रभुले यही सिकाउनु भएको छ कि एकअर्कालाई प्रेम गर। जे होस् हामीले यहाँ आएर हामी परदेशमा यतिको प्रेम अरूमा पाइँदैन संसारिक कुरामा। हामी जब हामी प्रभुको छोराछोरी भएपछि एकअर्कालाई प्रेम गर्न सिकाउनु भयो अनि हामी यति अति असल छौँ। अनि जब प्रभु पाएपछि त हामी सबैजना असल छौँ र हामी साथीभाइ पनि एकदमै असल छौँ, एकअर्कालाई सहयोग गरागर गरेर अनि एकदमै खुसी छु म। र एउटा कुरा चाहिँ जब म मेरो घर परिवारको एक्लो छोरा त होइन, हामी चारजना हो, तर सबैभन्दा पहिला चाहिँ म विश्वासमा गएको चाहिँ म मात्र हो विश्वास गरेको चाहिँ। अनि निकै लामो समयपछि मेरो बुवा मम्मीहरू पनि जाँत रक्सी खाने अनि यो विश्वास क्रिस्चियन हुनु नखोज्ने, क्रिस्चियन भनेको के नबुझ्ने, विश्वास भनेको के हो, प्रभुले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु भएको थिएन। धेरै लामो समय मैले सम्झाउँदा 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 निकै वर्ष लाग्यो। मेरो बुवा मम्मीलाई पनि मैले अहिले विश्वासमा ल्याएको छु। अनि दाइ पनि केही समय आउनुभयो, अहिले दाइ चाहिँ अलिक टाढा हुनुभएको छ। मलाई विश्वास छ कुनै दिन फर्केर आउनुहुन्छ, किनभने मलाई विश्वास छ एक दिन प्रभुले जुन हराएको भेडा एउटालाई जसरी खोजेर ल्याउनु भयो त्यसरी नै एक दिन खोजेर ल्याउनुहुन्छ भन्ने विश्वास छ। र म एकदम खुसी छु कि मैले प्रभुलाई पाएको छु र यहाँ आएर मैले प्रभु जसको छोराछोरीहरूसँग एकदमै असलसँगले सेवा सङ्गति पाएको छु। यही हो मेरो जीवनको गवाही। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, जय मसीह। मेरो नाम चाहिँ जीवन नेपाली, मेरो घर चाहिँ लमजुङ बेसरमा छ। अनि अहिले म रोजगारको सिलसिलामा रोमानियामा छु। अनि यहाँ आउँदै गर्ने क्रममा धेरै आशिषहरू मैले देखेँ मण्डलीमा आउँदै गर्दाखेरि। योभन्दा पहिला चाहिँ मैले कसरी पाएँ प्रभुलाई भन्दाखेरि मेरो आमा बिरामी हुनुहुन्थ्यो। अनि बिस्तारै प्रभुको दासहरूले आएर सुसमाचार सुनाउनु भयो। अनि त्यसपछि हामी मण्डलीतर्फ जान थाल्यौँ। एक दुई दिन गर्दै गर्दै सङ्गति हामी जान थाल्यौँ। अनि बिस्तारै प्रभुले मेरो आमाको जीवनमा काम गर्नुभयो अनि पूर्ण रूपमा उहाँले निको पार्नुभयो। त्यसपछि झनै हाम्रो परिवारमा प्रभुप्रतिको एउटा विश्वास बढेर गयो। अनि हामी दैनिक रूपमा चर्च जान थाल्यौँ। क्रमशैसँग हामी चर्च जाँदै गर्दाखेरि 2009मा चाहिँ मैले प्रभुलाई पाएँ। अनि त्यसपछि लगत्तै म दुबई गएँ यसरी रोजगारको सिलसिलामा। त्यहाँ मेरो लामो बसाइँ भयो। लगभग 12 साल जति म दुबईमा कार्यरत थिएँ। अनि त्यहाँ जाँदै गर्ने क्रममा मण्डलीहरू जाने क्रम जारी रह्यो। अनि धेरै साथीहरू सँगसँगै म मण्डली जान थालेँ। एक दिन दुई दिन गर्दै गर्दा प्रभुको एउटा उद्देश्य योजना भएको कारणले गर्दाखेरि, प्रभुको प्रेम र अनुग्रहको कारणले गर्दाखेरि मण्डलीमा सेवाकाई गर्ने मौका अवसर पाएँ। अनि बिस्तारै सेवा गर्दै गर्दै अनि त्यहाँ धेरै कुराहरू सिक्ने अनि धेरै कुराहरू सिकाउने मौका पनि मैले पाएँ। बिस्तारै बिस्तारै प्रभुमा अझै नजिकै गएँ। त्यो जाँदै गर्ने क्रममा, प्रभुसँग हिँड्दै गर्ने क्रममा धेरै आशिष अनि नयाँ जीवनको अनुभव मैले पाएँ। धेरै त्यो शान्ति, त्यो उमङ्ग अनि त्यो जुन चाहिँ ख्रीष्टको प्रेम अनि मैले त्यो महसुस गरेँ। अनि त्यसपछि लकडाउन पछि चाहिँ म घरमा आएँ। लकडाउनमा म घरमा आएँ, त्यसपछि म फेरि फर्केर जान सकिनँ। अनि लगभग 3 वर्ष जति म नेपालमा बसेँ। अनि त्यहाँ पनि एउटा फुल्ली सेवाकाई गर्ने एउटा मौका अवसर मैले पाएँ। अनि त्यसपछि म रोजगारको सिलसिलामा यसरी फेरि रोमानिया आएँ। अनि रोमानियामा आउँदै गर्दाखेरि कसरी त्यहाँ गएर सेवाकाई गर्न सकिन्छ, कसरी चाहिँ प्रभुसँग जोडिन सकिन्छ भन्ने एकदम ठुलो चिन्ता थियो। त्यो हुँदै गर्ने क्रममा म प्रार्थनामा थिएँ अनि प्रार्थना गर्दै गर्दै आएको थिएँ यहाँनिर। मण्डली परिवारले धेरै प्रार्थना गरिदिनु भयो। अनि यहाँ आउने बित्तिकै एउटा असल प्रभुको दाससँग, जो चाहिँ अहिले हाम्रो आदरणीय पास्टर दीपक श्रेष्ठजी हुनुहुन्छ, उहाँसँग भेटघाट भयो। अनि त्यो भेटघाट गर्ने क्रममा उहाँले धेरै कुराहरू मसँग गर्नुभयो। अनि त्यो आशिष अनि त्यो आनन्द अनि त्यो खुसी फेरि पनि ममा छायो। अनि फेरि उहाँसँग हातेमालो गर्दै आज यो रोमानियामा ब्रासोभ नेपाली चर्च रोमानियामा चाहिँ हामी सेवा गर्दैछौँ। जे कुरा जानेका छौँ, जे कुरा प्रभुले सिकाउनु भएको छ अनि जे कुरा चाहिँ हामीले त्यो प्रभुसँग हिँड्दै गर्ने क्रममा जुन अनुभवहरू हामीले पायौँ, त्यही कुराहरू नै हामीले सिक्ने सिकाउँदै प्रभुसँग अझै सम्बन्ध सुमधुर गर्दै अगाडि बढ्दैछौँ। यो दिनहरूमा यसरी सेवाकाई गर्दै गर्दा, यसरी प्रभुसँग हिँड्दै गर्दा, यतिका जनहरूसँग प्रभुको महिमा गर्दै गर्दाखेरि मलाई लाग्छ यो परदेशमा छु जस्तो लाग्दैन। एक प्रकारको त्यो प्रेम, पारिवारिक प्रेम है, मण्डलीको त्यो एक प्रकारको वास्ता फिक्री हुँदै गर्दाखेरि हामी साँच्चै नै हामी नेपालमै छौँ कि जस्तो पनि लाग्छ। अनि जसरी आज तपाईँहरू टाढा नजिकबाट फेरि पनि हाम्रो मण्डलीसम्म आइपुग्नुभयो, त्यसले झनै हामीमा एकदमै उत्साह अनि त्यो एक प्रकारको जागृति हाम्रो मण्डलीमा छाएको छ। हामी पनि एकदम आशिषित भएको छौँ। तपाईँहरूलाई पनि धेरै धन्यवाद। हुन्छ, जय मसीह।
यहाँहरू सबैजनालाई जय मसीह। मेरो नाम रञ्जित सदाशङ्कर, घर मेरो थानकोट। म चाहिँ मिलाप चर्च म जान्छु, मिलाप चर्च कुर्जुधारामा। अहिले म रोमानियामा छु अनि यस ठाउँमा बसिकन म प्रभुको सेवा गर्दैछु। अनि यस ठाउँमा आएको 9 महिना भयो। अनि मैले प्रभुलाई कसरी पाएँ भन्दै गर्दाखेरि प्रभुलाई पाउनको निम्ति चाहिँ जस विभिन्न कारणहरू हुन्छ। अनि हाम्रो परिवारमा चाहिँ प्रभुलाई चिन्नको लागि चाहिँ के एउटा कारण, एउटा न्यु बहाना आयो भन्दै गर्दाखेरि हाम्रो घरको आमा चाहिँ बिरामी हुनुभयो। अनि हामी एकदमै हिन्दू परिवारमै हुर्केका हुनाले, हाम्रो ब्याकग्राउन्ड हिन्दू भएको हुनाले चाहिँ हाम्रो आस्थाहरू चाहिँ अब हिन्दू देवताहरूमाथि नै, हाम्रा भरोसाहरू चाहिँ हिन्दू देवताहरूमाथि नै थिए। अनि पूजा भाकलहरू पनि धेरै गरिन्थे। अनि मम्मीको चाहिँ के बिरामी थियो भन्दै गर्दाखेरि चाहिँ उहाँको दाँत दुख्ने समस्या। अनि विभिन्न ठाउँमा गयौँ दाँतको लागि। अब हरेक कुराको दुखाइहरू हामी सहन सक्दैनौँ हाम्रो शरीरको है। अनि दाँत दुखाइ पनि एकदम अब डेन्जर हुन्छ होइन, अब दर्दनाक हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। अनि मम्मी सहन सक्नुहुन्थेन। अनि त्यसको निम्ति चाहिँ धेरै भाकलहरू पनि गर्नुभयो। अनि डेन्टिस्ट कहाँ जाँदा पनि निको भएन। अनि झारफुक गर्दा पनि उनीहरूले रकमहरू माग्ने होइन, बढी अब रकमहरू माग्ने गरे। तर त्यहाँ जाँदै गर्दा पनि उहाँको त्यो दुखाइहरू निको भएन। अनि एक दिन चाहिँ चर्चबाट हाम्रो आफन्तहरू जो चाहिँ विश्वासी हुनुहुन्थ्यो, जो चाहिँ चर्चमा जाने गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ हाम्रो घरमा आइकन मम्मीको निम्ति प्रार्थना गरिदिनु भयो। अनि हाम्रो मम्मी चाहिँ एकदमै प्रभुको अब विरुद्धमा बोल्ने चाहिँ उहाँ हुनुहुन्थ्यो। जे होस् उहाँ एउटा हिन्दू परिवारमै हुर्किनु भएको कारणले गर्दा चाहिँ उहाँलाई हिन्दू देवता बाहेक अरू धर्ममा वा अरू कुरामा आस्था राख्न उहाँलाई मन थिएन। अनि उहाँले चाहिँ विरोध गर्नुहुन्थ्यो क्रिस्चियनहरूको। अनि उहाँले अब प्रभु येशू ख्रीष्टको पनि विरोध नै गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ एकदम अब पूजापाठ गर्ने, धेरै भाकलहरू गर्ने उहाँ त्यस्तो हुनुहुन्थ्यो। जब प्रभुको दासहरू आइकन घरमा प्रार्थना गर्नुभयो उहाँको निम्ति, थुप्रो पैसाहरू खर्च गरियो, डेन्टलमा गइकन थुप्रो खर्चहरू गरियो, झारफुक गरेर माता भन्यो होइन, अब दुनियाँ उसको लागि चाहिँ पैसा खर्च गर्यो, तर काहीँ पनि त्यो रोगहरू चाहिँ, त्यो बिमार चाहिँ निको भएन। जब प्रभुको दासहरू आइकन प्रभुको नाम लिइकन प्रार्थना गर्यो, उहाँको दुखाइहरू कम हुन थाल्यो, उहाँको जीवनमा चङ्गा आयो, उहाँको दुखाइबाट छुटकारा उहाँले पाउनुभयो। अनि एउटा बहाना चाहिँ हामीले प्रभुलाई पाउने बहाना चाहिँ एउटा यो भइदियो, मम्मीको एउटा बिमारीले गर्दा चाहिँ हामीले प्रभुलाई पाउन सक्यौँ। अनि उहाँ निको हुनुभयो र हाम्रो परिवारले चाहिँ सबैजनाले चाहिँ हामीले प्रभुलाई ग्रहण गऱ्यौँ। अनि हामीले प्रभुलाई राम्ररी त चिनेको थिएनौँ, एउटा माध्यम मम्मीको माध्यमबाट चिनेको। अनि प्रभुलाई ग्रहण गऱ्यौँ, तर ग्रहण गरिसकेपछि नि हामीलाई कसरी जिउने प्रभुमा त्यो कुरा थाहा थिएन है, प्रभु को हुनुहुन्छ भन्ने पनि थाहा थिएन। तर ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ, उहाँमा उद्धार मुक्ति छ भनेर हामीले ग्रहण त गऱ्यौँ, तर सबै कुरा हामीले बुझेको त थिएनौँ। बिस्तारै चर्च जान थाल्यौँ, अब आराधना सेवाहरू गर्न थाल्यौँ। अब परिवार चाहिँ रेगुलर चर्च जानुहुन्थ्यो, तर म चाहिँ जान सक्ने थिएन चर्चमा, किन भन्दा म जवान थिएँ। अनि मेरो सर्कलहरू, साथी सर्कलहरू पनि त्यस्तै त्यस्तै भएको हुनाले, सङ्गतहरू त्यस्तै भएको हुनाको कारणले चाहिँ म चर्चमा आराधना सङ्गतिमा चाहिँ म भेला हुन सक्दिनँ थिएँ। अनि मैले धेरै लामो समय चाहिँ मैले ड्रग्ससँग पनि मैले सङ्घर्ष गरेँ। अनि जस म स्कुल टाइममै थिएँ जब प्रभुलाई मैले पाएँ। अनि मेरो मम्मी चाहिँ एकदम अब प्रभुमा अब आदर गर्ने, प्रभुलाई चाहिँ समय दिने, उहाँको जीवनमा प्रभुको महिमा देखा पऱ्यो। अनि उहाँले चाहिँ प्रभुलाई अब कुनै रीतिले पनि उहाँले छाड्ने चाहिँ उहाँले निर्णय गर्नु भएन। उहाँले पहिला मानिआएको कुराहरूलाई उहाँले छाड्नु भयो, तर जब प्रभु काम उहाँको जीवनमा देख्यो, महिमा प्रभुको उहाँको जीवनमा देख्यो, उहाँले चाहिँ प्रभुलाई यति प्रेम गर्नुहुन्थ्यो कि अब त्यो भन्नै सकिँदैन कि। अनि उहाँले चाहिँ हामीलाई पनि भन्नुहुन्थ्यो चर्च जानुपर्छ, प्रभुलाई प्रार्थना गर्नु। भलै उहाँले त्यति धेरै प्रभुको बारेमा बुझ्नु भएको थिएन, तर पनि उहाँले चाहिँ प्रभुलाई प्रेम गर्नुहुन्थ्यो, किनकि प्रभुले चाहिँ उहाँको जीवनमा काम गर्नुभएको देखेर। अनि हामीलाई पनि चर्च जानुपर्छ, प्रार्थना गर्नुपर्छ, उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ, उहाँले हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ भन्ने कुरामा उहाँ विश्वास गर्नुहुन्थ्यो। अनि जब म स्कुल पढेर घरमा आउँथेँ, शनिबारको दिन पनि हाम्रो स्कुलमा चाहिँ एक्जाम हुन्थ्यो। अनि म चर्च जाने बेला चाहिँ जहिले पनि म चाहिँ लुक्थेँ कि, चर्च जाने बेला चाहिँ जहिले पनि लुक्ने। अनि हाम्रो चाहिँ चर्च सङ्गति चाहिँ 10 बजे सुरु हुन्थ्यो भने छुट्टी चाहिँ मेरो 9:30 बजे हुन्थ्यो स्कुलबाट। अनि जहिले पनि उहाँहरू चाहिँ मेरो निम्ति कुरेर बस्ने, चर्चसँगै जानुपर्छ भनिकन। अनि म एकदम लुकेर बस्ने, चर्च जानुपर्छ भने ढिला गराउने। अनि टोइलेटमा लुक्ने गर्थेँ कि, जब सबैजना चर्चमा जानुहुन्थ्यो नि, अनि तब बल्ल टोइलेटको ढोका खोलिकन म चाहिँ बाहिर आउँथेँ कि। चर्चमा गइहाले पनि कसैले फोर्स गरेर जाने। अनि आराधना सेवा भइरहेको बेला चाहिँ मेरो मनमा के हुन्थ्यो भन्दा, साथीहरू चाहिँ क्लब गइरहेको छ, साथीहरू चाहिँ डिस्कोमा गइरहेको छ होइन, म चाहिँ त्यहाँ जानुपर्छ। आराधना भइरहेको समयमा चाहिँ जब प्रभुको आराधना गर्नुपर्ने थियो मैले त्यो समयमा चाहिँ मलाई कस्तो कुराले उचाल्थ्यो भन्दै गर्दाखेरि चाहिँ आराधना चाहिँ चर्चमा होइन, आराधना चाहिँ तैँले क्लबमा गर्नुपर्छ, आराधना चाहिँ तैँले डिस्कोमा गर्नुपर्छ। त्यो आराधना चाहिँ अर्कालाई दिन जान्थेँ म। अनि जब आराधना सेवा हुन्थ्यो त्यही समयमा चाहिँ म चर्चबाट निस्केर अन्य ठाउँहरूमा जान्थेँ, क्लबहरूमा जान्थेँ होइन, साथी सर्कलमा घुम्थेँ। अनि नराम्रो चिजहरू, हाम्रो शरीरलाई हानि गर्ने चिजहरूलाई चाहिँ मैले अब प्रयोग गर्थेँ। अब म धेरै ड्रग्ससँग पनि मैले सङ्घर्ष गरेँ, धेरै योसँग मैले मेरो जीवनलाई बिताएँ। अनि यहीसँग जीवन बिताउँदै गर्दाखेरि चाहिँ घरमा पनि अब थुप्रो मानिसहरूले सुनाए मेरो बारेमा। अनि कोही व्यक्तिलाई पनि, कोही प्यारेन्ट्सलाई पनि यो मन पर्दैन कि कसैले चाहिँ आफ्नो सन्तानको बारेमा चाहिँ यस्तो कुरा सुनाउँदाखेरि मन पर्दैन। अनि उहाँहरूले यो कुरा सुन्न नसक्नु भएको कारणले चाहिँ उहाँले मलाई चाहिँ अनि विदेशमा पठाउने उहाँले निर्णय गर्नुभयो। अनि उहाँले चाहिँ मलाई दुबई पठाउँछु भनेर भन्नुभयो पहिला सुरुमा। अनि दुबई पठाउने भनेर उहाँले चाहिँ मेरो निम्ति मलेसियामा उहाँले चाहिँ एप्लाई गरिदिनु भएको रहेछ। तर म रेडी पनि थिएन, म प्रिपेयर थिएन म बाहिर जानको निम्ति, किनकि मलाई मेरो साथी सर्कलहरू छोड्नै मन लागेको थिएन। मैले प्रयोग गरिरहेको कुराहरूबाट म टाढा हुनै चाहेको थिएन। यसमा पनि एउटा मिराकल्स नै छ, जसै बाहिर जाने कुराहरूमा नि मलाई लाग्छ प्रभुको योजना थियो म मलेसियामा जानु। अनि म चाहिँ विदेश जानु नै थिएन। अनि मेडिकल गर्ने टाइममा चाहिँ मैले के गरेँ भन्दाखेरि मैले ट्याब्लेट्सलाई युज गरेर अनि मैले गाँजाहरूलाई युज गरेर चाहिँ मेडिकल गर्न गएँ। अनि मेडिकल गर्न गएको, अनि मेरो मेडिकल चाहिँ फिट देखायो क्या फेरि। अनि मसँगै जाने साथीहरू जसले चाहिँ केही पनि प्रयोग गर्नुहुँदैन, सेवन गर्नुहुन्थेन, उहाँहरूको मेडिकल चाहिँ फेरि अनफिट देखायो। म छक्क परेँ कि म चाहिँ फेल हुन्छु र म विदेशै जाँदिनँ भनेर बसेको व्यक्ति चाहिँ ट्याब्लेट्सहरू मैले युज गरेँ, मैले गाँजा खाएर गएको थिएँ, अब मलाई चाहिँ फिट देखायो। अनि फेरि अचम्म भयो क्या, अब एप्लाई गरेको 10-15 दिन पनि भएको छैन, भिजा आएर म उडिसकेँ क्या है। अनि विदेशमा गएँ, मलेसियामा गएँ। अनि मेरो पहिलो वैदेशिक यात्रा चाहिँ मलेसिया हो, अनि रोमानिया चाहिँ दोस्रो हो। अनि जस प्रभु अब त्यहाँ गइसकेपछि म खान छोड्छु भन्ने चाहिँ एउटा माइन्डमा चाहिँ आएको थियो कुराहरू, ती सबै कुराहरू छोड्छु भन्ने चाहिँ माइन्डमा आएको थियो। अनि होइन, मैले सङ्गति गर्नुपर्छ, यहाँ आइसकेपछि म बिग्रेर हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ आएको थियो, कतै कतै आएको थियो। अनि धेरैचोटि सुनिन्थ्यो नि त, अब मलेसियामा चाहिँ थुप्रो व्यक्तिहरू बिग्रिन्छ, त्यहाँ गएर फर्केर आउँदैन होइन, त्यहाँ एकदम फ्रिडम छ, जे भने त्यही पाइन्छ भन्ने कुरा सुनेको थिएँ। अनि एक महिनासम्म त सुध्रिएँ पनि, एक महिनासम्म चाहिँ एकदम सुध्रिएर बसेँ मलेसियामा नि। अनि सङ्गति पनि गर्नुपर्छ भन्ने माइन्ड आयो क्या, अब विश्वासीहरू हुन्छ होला भेला भएर चौरमा। अब त्यतिखेर मलाई थाहा थिएन, अब त्यहाँ पनि थुप्रो चर्चहरू थियो भनेर थाहा थिएन। अनि भेला भएर सङ्गति गर्छु भन्ने चाहिँ माइन्डमा आएको थियो। तर बस्दै जाँदाखेरि रुममा पनि अब रुममेटहरू पनि त्यस्तै खालको हुने, बियरहरू खाने है। अब त्यो हुँदै गर्दाखेरि एक दिन दुई दिन गर्दा गर्दा अब त्यो खिच्ने क्या त्यो कुराहरूले, म त्योबाट अलग बस्छु भन्दा भन्दा पनि खिच्ने त्यो कुराहरूले। अनि एक वर्षसम्म त अब जे होस् प्रभुसँग समय बिताउँछु भनेर सोचेको व्यक्तिले अब जुन कुरालाई छुँदिनँ भनेको थिएँ त्यही कुरालाई छुन पुगेँ मैले चाहिँ। बियरहरू खाने अनि गाँजाहरू प्रयोग गर्ने, त्यहाँ चाहिँ फेरि फ्रिडम सबै कुरा। अनि त्यहाँ साउथ इन्डियनहरू, इमिग्रेन्ट्सहरू, मलेसियाको तेस्रो जातिहरू चाहिँ त्यहाँ थिए। अनि उनीहरूले चाहिँ डिल गर्थे गाँजाहरू सबै कुरा। अनि धेरै प्रयोग गरेँ। अनि कतिचोटि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि मैले त्यो कुराहरू प्रयोग नगर्दै गर्दा मेरो हातहरू काम्ने गर्थ्यो कि। अनि म चाहिँ विचार गर्थेँ कतै म घर त फर्किन पाउन होला, म चाहिँ यतै नै मेरो चाहिँ निधन चाहिँ यहीँ हुन्छ होला जस्तो लाग्थ्यो मलाई, त्यो कुराहरू प्रयोग गर्न नपाउँदै गर्दाखेरि। अनि एक दिन के भयो भन्दा हाम्रो कम्पनी चाहिँ मेरो टर्निङ पोइन्ट, मेरो जीवन चाहिँ कसरी त्यहाँनिर फर्कियो प्रभुमा भन्ने कुरा म बताउन चाहन्छु। अनि यस्तै हुँदै गर्दाखेरि यही क्रममा चाहिँ मेरो कम्पनी पनि सिफ्ट भएर अर्को ठाउँमा पुग्यो। अनि नाइट सिफ्टमा चाहिँ मलाई हालिदियो, कम्पनीले नाइट सिफ्टमा हालिदियो। अनि नाइट सिफ्ट गर्न चाहिँ एकदम दुःख लाग्यो मलाई त्यहाँनिर है, एकदम दुःख भयो मलाई नाइट काम गर्नको लागि, मेरो बानी पनि थिएन।
अनि म डेमा चाहिन्छ भनेर मैले चाहिँ जिद्दी गर्ने कम्पनीसँग, कम्पनीले चाहिँ नाइटमै गर्नुपर्छ भनेर भन्यो मलाई। अनि म फेरि जिद्दी नै क्या, अब एकदम जिद्दी भएर चाहिँ म कामै गर्दिनँ बरु भनेर अब घुर्की देखाएर चाहिँ म बसेको रुममा। अनि बसेपछि अब उनीहरूले हाल नि त 2-3 दिन रुममा राख्छ, त्यसपछि हालिदिन्छ उनीहरूले, डे ड्युटीमा हालिदिन्छ भनेर बसेको मान्छेलाई 3 महिनासम्म चाहिँ म ड्युटी बिन भएर बसेँ। अनि तलब पनि छैन, खानको लागि पैसाहरू पनि छैन, के पनि छैन। अनि त्यसपछि यही क्रममा 3 महिनासम्म बितिरहेको थिएँ, काम पनि दिएको थिएन। कम्पनीलाई मैले काममा हाल भन्दाखेरि पनि कम्पनीले हालेको थिएन। अनि एक दिन चाहिँ के भयो भन्दा एकजना साथी जो चाहिँ पोखराको हुनुहुन्थ्यो, उहाँ विश्वासी त हुनुहुन्न, तर कस्तोसँग प्रभुले काम गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ अविश्वासी व्यक्तिबाट चाहिँ मेरो जीवनमा चाहिँ प्रभुले एउटा इन्काउन्टर उहाँले भेट गर्नुभयो मसँग चाहिँ। अनि त्यो साथीले चाहिँ उसको अहिले श्रीमती विश्वासी भएको कारणले चाहिँ होइन, त्यतिखेर चाहिँ उहाँ विवाह गर्नुभएको थिएन। अनि उहाँको श्रीमतीले चाहिँ के भन्नुभएछ भन्दाखेरि, यदि मसँग विवाह गर्ने भए चाहिँ तपाईँले चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ होइन, प्रभुमा आउनुपर्छ, ग्रहण गर्नुपर्छ भनेर भन्नुभएछ। अनि यही कारणले चाहिँ उहाँले चाहिँ चर्चलाई खोजिरहनु भएको रहेछ कि। अनि त्यो साथी पनि एउटै कम्पनीमा काम गर्ने, तर हाम्रो होस्टेलहरू बस्ने ठाउँहरू चाहिँ फरक फरक थिए। अनि उहाँले चाहिँ यही क्रममा अब उहाँलाई चाहिँ थाहा थियो म विश्वासी भनेर। अनि उहाँले चाहिँ चर्च खोज्नु भएछ, फेसबुक पेज मार्फत उहाँले चर्च भेटाउनु भएछ हामी बस्ने वरिपरि। अनि उहाँले एक दिन मलाई बिहानै कल गर्नुभयो, म चाहिँ रुममै बसिरहेको थिएँ, मेरो काम थिएन। अनि यो फलानु ठाउँमा चाहिँ यसरी चङ्गाई कार्यक्रम छ, तपाईँ र म जाउँ न भनेर उहाँले भन्नुभयो। उसले धेरै जिद्दी गरेपछि चाहिँ बिहानको 6 बजीदेखि उसले मलाई चर्च जानको लागि रिक्वेस्ट गरेको। एक त मसँग पैसा पनि छैन, एक त मसँग अब कुनै पनि सपोर्टहरू नै छैन होइन। अनि मलाई अब त्यो पैसा नभएपछि मलाई कहीँ पनि हिँड्न मन नलाग्ने त्यस्तो खालको थिएँ म। अनि उसले चाहिँ म हाल्छु भन्दा भन्दा पनि अब त्यो म 3 महिनासम्म रुममा बस्दै गर्दा त अब एकदम ऊ भइसकेको थिएँ कि म अब मोबाइलहरूमै अब बिजी हुने होइन, धेरै कुराहरूमा अब बाहिरको संसारै हेर्न मन नपराउने त्यस्तो भइसकेको थिएँ। झन् त्यही माथि त चर्च जाने भन्दाखेरि त अब शरीरले मान्दैन मलाई चर्च जानको निम्ति, एकदम अब शरीर त दुर्बल भइसकेको थियो मेरो। अनि उसले अति नै जिद्दी गर्यो भनेर चाहिँ मैले लास्टमा 2 बजी चाहिँ उसँग फोन गरेर ल ठिकै छ, आज तिमीले भने मान्छु, आजबाट चाहिँ मलाई कहिले पनि यसरी रिक्वेस्ट नगर भनेर उसलाई भने। अनि म उसँग गएँ, चर्चमा गएँ, उसले चर्चमा मलाई लिएर गयो चङ्गाई प्रोग्राममा। अनि एउटा वचन ममा आयो, हृदयमा आयो, मत्ती 11:28, अनि बोझले दाबेकाहरू चाहिँ म कहाँ हो, अनि थाकेकाहरू चाहिँ म कहाँ हो भन्ने वचन आयो। अनि यो भर्स चाहिँ मेरो जीवनमा चाहिँ एउटा टर्निङ पोइन्ट भने भइकन आयो। यो भर्सले मेरो जीवनलाई चाहिँ छोयो। अनि जसै म चर्चको गेटमा पुगेँ, मैले आफैलाई मेरो जीवनको भारीहरू चाहिँ मैले बिसाएको मैले महसुस गरेँ। ममा यति भारहरू थियो कि त्यो बोझहरू मैले चाहिँ कहाँ बिसाउँ, कहाँ बिसाउँ, कहाँ बिसाउँ भइरहेको थिएँ है। योभन्दा पहिलाको जीवनलाई हेर्ने हो भने चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ परिवार पनि डामाडोल, परिवारमा पनि अशान्तिपन, अनि आफूले सोचेको जस्तो केही पनि नहुने, अनि एकदम आफू पनि एउटा मृत्युको बाटोमा हिँडिरहेको थिएँ म। अनि जब चोकमा पुगेँ, म चाहिँ चर्चको म ढोकामा पुगेँ। ढोकामा पुग्ने बित्तिकै अब भित्र आराधना भइरहेको थियो, गिटारहरू बजाइकन। अनि हामी चाहिँ फेरि अब ड्रगहरू लिने मान्छे, गाँजाहरू खाने मान्छे, गिटारहरूमा चाहिँ एकदम अब गीत गाउने र गिटारमा चाहिँ एकदम हामी चाहिँ यसमा अब के हुन्छ इन्ट्रेस्ट लाग्छ हामीलाई चाहिँ। अनि त्यो गिटार बज्ने बित्तिकै कस्तो लाग्यो भन्दा चाहिँ ओहो यहाँनिर गिटार बजाएर गीत गाउने रहेछ भन्ने बित्तिकै त्यो सङ्गीतले म्युजिकले चाहिँ मलाई खिच्यो। अनि भित्र छिरेँ, अनि आराधना भइरहेको थियो। आराधना हुँदै हुँदा गर्दाखेरि चाहिँ म आएँ कि प्रभुको वचन चाहिँ बोझले दाबेका थाकेकाहरू चाहिँ म कहाँ हो होइन, पद चाहिँ थाहा थिएन मलाई, तर यो भर्स चाहिँ छ भन्ने थाहा थियो कि। अनि म कहाँ हो, म तिमीलाई विश्राम दिन्छु भन्ने पद आएपछि के भयो भन्दा मेरो जीवनबाट चाहिँ बोझहरू निस्केको मैले थाहा पाएँ। अनि यसै गरिकन अब उसले चर्चमा लिएर जाँदै गर्दाखेरि अनि एकजना अगुवा हुनुहुन्थ्यो त्यहीँको, उहाँले चाहिँ अब मसँग कुरा गर्ने उहाँले कुरा गर्ने खोज्नुभयो। अनि उहाँले चाहिँ भाइ सङ्गति सकेपछि तपाईँसँग म कुरा गर्छु भन्नुभयो। अनि ठिकै छ नि त, कुरा त गर्ने भनेर म सङ्गति नसकुन्जेलसम्म म बसी नै रहेँ। अनि सङ्गति सकेपछि त्यो प्रोग्राम सकिसकेपछि उहाँले मसँग कुरा गर्नुभयो। अनि उहाँले मसँग प्रार्थनाको कुरा गर्नुभयो, भाइ म तपाईँको जीवनमा धेरै कुराहरू देख्दैछु, तपाईँको जीवन चाहिँ मृत्युको उसमा नै पुगिसकेको रहेछ भनेर उहाँले भन्नुभयो। अनि उहाँले मेरो निम्ति प्रार्थना गर्न चाहनुभयो। अनि मैले प्रार्थनाको विषय राखेँ, दाइ मेरो निम्ति प्रार्थना गरिदिनु, मेरो 3 महिनासम्म काम लागेको छैन, कम्पनीले खानाको पैसाहरू पनि दिएको छैन, म एकदम यस्तो सिचुएसनमा छु कि टफ टाइमसँग चाहिँ म फेस गर्दैछु, मेरो निम्ति प्रार्थना गरिदिनु भन्दै गर्दाखेरि उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, तपाईँ विश्वास गर्नुहोस्, भोलि नै तपाईँको काम चाहिँ लाग्छ उहाँले भन्नुभयो। अब उहाँले त्यो भन्दै गर्दा ममा चाहिँ के आयो भन्दै गर्दाखेरि अब यत्रो महिनासम्म त काम लागेको छैन, तपाईँले भन्दै गर्दा भोलि नै काम लाग्छ त भन्ने एउटा डाउट हुन्छ नि त, शङ्का चाहिँ म भित्र उत्पन्न भयो। अनि म भित्रभित्र चाहिँ त्यो कुरा आएछ, तर उहाँले चाहिँ विश्वास गर भन्दै हुनुहुन्छ कि उहाँ अगुवाले चाहिँ। अनि मभित्र चाहिँ शङ्का आइरहेछ, विश्वास गर्नुपर्ने ठाउँमा चाहिँ शङ्का आयो। अनि जस उहाँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मेरो जीवनबाट थुप्रो कुरा निस्क्यो भन्ने थाहा पाएँ। अनि त्यो दिन सक्यो, सङ्गति सक्यो र रुममा गएँ, साथी रुममा गएर बसिरहेको थिएँ। अनि म चाहिँ फेरि चुरोटहरू पनि निकै तान्ने कि, फेरि अब 2-3 बट्टा त सकिन्थ्यो चुरोटहरू पनि कि। अनि एक दिन चुरोट तान्दै गर्दाखेरि चाहिँ फोन आयो कम्पनीबाट होइन। त्यसकै भोलिपल्ट, सङ्गतिको भोलिपल्ट चुरोट ठ्याक्क सल्काएको मात्रै फोन आयो, ल तिमी रेडी भएर बस, भोलिपल्ट नै तिम्रो काम लाग्छ भनेर कम्पनीबाट फोन आयो। अनि यति त्यो चुरोटको पट्टा नि भर्खर किनेर ल्याएको थिएँ मैले, चुरोट पनि भर्खर सल्काएको मात्रै त्यो फालिदिएँ कि मैले त्यो। अनि यति धन्यवादी भएँ कि त्यो दिनमा चाहिँ म भित्र यति धेरै विश्वास आयो कि, अनि प्रभुप्रति यति धन्यवादी भयो कि मैले त्योभन्दा अगाडि मैले कहिले पनि प्रभुमा त्यति साह्रो विश्वास गरेको थिइनँ र धन्यवादी पनि भएको थिइनँ। जब म प्रभुको कामहरू देख्थेँ नि, मानिसहरू निको भएको मैले देख्थेँ होइन, अब मोबाइलहरूमा भिडियोहरूमा देख्दै गर्दा नि म विश्वास गर्ने थिइनँ कि त्यो सबै कुरा स्क्रिप्टेड हो भनेर मैले चाहिँ सोच्थेँ, किनकि शङ्का गर्थेँ नि त्यो सबै कुरामा मैले। अनि जब मेरो जीवनमा नै प्रभुले त्यसरी काम गर्नु भएपछि चाहिँ यति धेरै विश्वास बढेर आयो कि प्रभुसँग यति धन्यवादी भएँ, मलाई मतलबै लागेन कि तान्दै गरेको चुरोट पनि फाल्दै, किनेको पट्टा नि फाल्दै। अनि मैले चाहिँ के भनेँ भन्दा प्रभुले चाहिँ साँच्चै काम गर्नु हुँदो रहेछ, प्रभु चाहिँ सत्य हुनुहुँदो रहेछ, उहाँ चाहिँ जिउँदो हुनुहुँदो रहेछ भन्ने कुरा मैले चाल पाएँ। अनि मलाई के भयो भन्दै गर्दाखेरि पहिला त म चर्च जानको निम्ति म लुक्ने मान्छे, चर्च जानुपर्छ भनेर भाग्ने गर्ने मान्छे चाहिँ मलाई के भयो त्यो दिनदेखि भन्दा कहिले अर्को आइतबार आओस् होइन, कहिले अर्को सन्डे आउँछ जस्तो मलाई भयो। अनि सन्डे कहिले आउँछ, काम गर्दै गर्दा पनि हतार हुने कि कहिले सङ्गति जाउँ भन्ने भयो मलाई। अनि सङ्गति गएँ, सन्डे आयो, सङ्गति गएँ। अनि त्यसपछि अनि अलिक छिटो आइदिए नि हुन्थ्यो जस्तो लाग्ने कि, फेरि हप्तामा दुईवटा सन्डे भइदिए नि हुन्थ्यो जस्तो लाग्ने मलाई। अनि कुरे सन्डे आउनको लागि। अनि त्यो चर्चमा चाहिँ, चर्चको नाम चाहिँ म जाँदै गर्दाखेरि चाहिँ केलाङ नेपाली चर्च भन्थेँ, अहिले चाहिँ नाम परिवर्तन भएर एभेनेजर नेपाली चर्च भएको छ, मलेसिया केलाङ सेलेङ्गरमा छ। मैले कुरे सङ्गति जानको निम्ति दुईवटा सन्डे नै, हप्तामा दुईवटा सन्डे भइदिए हुन्थ्यो जस्तो लागेको थियो मलाई। मलाई त्यस्तो विधि भेट्नको निम्ति, प्रभुसँग भेट्नको निम्ति चाहिँ एकदम आतुर भएको थिएँ। अनि त्यहाँ चाहिँ बिहिबार पनि सङ्गति हुने रहेछ, प्रार्थना सङ्गति हुने रहेछ, मैले चाल पाएँ। अनि शुक्रबार पनि सङ्गति हुने रहेछ, सरी शुक्रबार होइन, शनिबार पनि सङ्गति हुने रहेछ त्यहाँ। अनि जस हप्तामा म 3 दिन सङ्गति गएँ। अनि मलाई आतुर हुन्थ्यो प्रभुलाई भेट्नको निम्ति, मलाई आतुर हुन्थ्यो उहाँको बारेमा जान्नको निम्ति। अनि बाइबलहरू म कहिले पनि पढेको थिइनँ त्योभन्दा अगाडि। यदि घरमा कसैले बाइबल पढ भन्यो भने नि फट्ट पल्टाउने, अनि जहाँ पल्टिन्छ के, चाहे बिरामी भएको बेलै होस्, चाहे जेसुकै भएको बेला, जुन पल्टिन्छ त्यही पढ्ने गर्थेँ मैले पदहरू पनि। अनि त्यहाँ गइसकेपछि चाहिँ मलाई के भयो भन्दा अरूले बोलेको कुराहरू के, जस्तै साथीहरू हुन्छ नि त, मसँग मिल्ने साथीहरू, उनीहरूले बाइबलको वचन पढ्दै गर्दा म पनि यस्तो पढ्न पाएँ, मैले नि यस्तो भन्न पाएँ चाहिँ हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई। अनि म जस्तै ऊ जस्तै हुन पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो। अनि रुममा आएँ, बाइबल चाहिँ बोकेर लगेको थिएँ नेपालबाट फेरि होइन, बाइबल चाहिँ थियो मसँग, तर कहिले पनि पल्टाएको थिएन क्या। 1 वर्ष 1.5 वर्षमा चाहिँ मैले बाइबलै पल्टाएको थिएन। अनि एक दिन चाहिँ के भयो भन्दा साथीले त्यो बाइबलको भर्स भन्दै गर्दाखेरि चाहिँ मैले पनि भन्न पाएँ हुन्थ्यो जस्तो लाग्यो मलाई। रुममा आएँ, अनि रुममा आएर बाइबल पल्टाउन थालेँ, म पढ्छु भनेर। अनि पहिलाको जस्तै फेरि पल्टाउने बित्तिकै जहाँ हुन्छ त्यही पढ्न थालेँ। अनि प्रभु बोल्नुभयो कि तैँले त सुरुवातबाट पढ्नुपर्छ भनेर भन्नुभयो। अनि म उत्पत्तिको पुस्तकमा गएँ, अनि बाइबल पढ्न थाल्दा गर्दाखेरि पढेँ उत्पत्तिको 1-2। अहिले पनि मेरो त्यो बाइबल अहिले पनि मसँग प्रयोगमा छ। पढ्दै जाँदा इन्ट्रेस्टिङ लागेर मैले सबै हाइलाइट नै गरेको छु क्या। उत्पत्तिको 1 देखि मैले 3 अध्यायसम्म चाहिँ मैले हाइलाइट नै छ मेरो, सबै त्यो लाइनभरि नै वर्डहरूमै हाइलाइट नै छ। अहिले पनि त्यो बाइबल मसँग छ। अनि इन्ट्रेस्टिङ लाग्यो। अनि बाइबल पढ्दै जाँदा चाहिँ के हुँदो रहेछ भन्दा what next, होइन, यो पछि चाहिँ के छ, त्यो इन्ट्रेस्टिङ कहानीहरू सुन्दै गर्दा अनि बानी बसालेँ मैले, बाइबल पढ्नेहरू बानी बसालेँ। अनि यस बाइबल पढ्दै गएँ। अनि त्यो पछि के, त्यो पछि मसँग कुनै पनि एजुकेसनल क्वालिफिकेसनहरू छैन। म 8 कक्षा पास गरेको व्यक्ति, 8 कक्षा पनि पास गरेको छैन मैले। मसँग कुनै पनि बाइबल ट्रेनिङ या सर्टिफिकेट मैले लिएको छैन। तर जति पनि ज्ञानहरू मैले प्राप्त गरेँ, यी सबै कुरा चाहिँ परमेश्वरबाट मैले प्राप्त गरेको हो। अनि बाइबल पढ्ने कुराहरूमा नि मैले, यस वचन पढ्ने कुराहरूमा नि मैले यसरी अध्ययन गरेँ, प्रभुसँग समय बिताएँ, बाइबल पढेँ। पहिला पहिला पढ्दै गर्दाखेरि बिचबाट पढ्ने व्यक्ति सुरुवातबाट पढ्न थालेँ। अनि मैले बुझेँ धेरै कुरा, प्रभुले कसरी काम गर्नु हुँदो रहेछ, प्रभु को हुनुहुन्छ भन्ने कुरा बुझ्न थालेँ। अनि मैले बाइबल पढ्ने अभ्यास गरेँ।
कोही व्यक्ति वचनबाट बोल्दैछ भने मलाई चाहिँ यो व्यक्ति जस्तै हुन पाऊँ जस्तो लाग्थ्यो कि। अनि मेरो मम्मीको चाहिँ प्रार्थना के थियो भन्दाखेरि, जब नयाँ नयाँ विश्वासी हुँदा उहाँले चाहिँ अगाडि कोयरमा गएर उभिएको व्यक्तिहरू देख्नु हुँदाखेरि मेरो छोरा पनि गएर चाहिँ यसरी गीत गाइदियो हुन्थ्यो नि, मेरो छोरालाई नि यहाँ गएर चाहिँ गीत गाएको देख्न मन छ मलाई भनेर उहाँले भन्नुहुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ म त्यो सर्कलमै छैन कि, म त्यो दुनियाँमै थिइनँ नि त, मलाई त्यो मतलबै थिएन त्यो कुराहरूमा। अनि उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो, निकै प्रार्थना गर्नुहुन्थ्यो, उहाँले एउटा इच्छा पनि गर्नुभएको थियो। अनि जब मलेसियामा गएँ, यसरी प्रभुसँग भेट भयो, इन्काउन्टर भयो। अनि इन्काउन्टर हुँदै गर्दाखेरि प्रभुसँग समय बिताउँदै गर्दाखेरि बाइबलको कुराहरू धेरै बुझेँ। बिहान मैले उत्पत्तिको पुस्तक सुरु नयाँ पुरानो करार पढ्थेँ भने बेलुका ड्युटीबाट आएपछि मैले नयाँ करार पढ्थेँ। अनि एकदम प्रभुसँग समय बिताउने, खालि प्रभुको बारेमै बुझ्न, सुरु सुरुको जोसहरू चाहिँ त्यो हुन्छ। अनि यसरी नै समय बिताएँ प्रभुसँग। अनि कहिले सन्डे होला, कहिले स्याटरडे होला, कहिले थर्सडे होला भनिकन म कुरेर बस्थेँ। अनि यस्तै हुँदै गर्दाखेरि चाहिँ अनि मलाई चाहिँ एक दिन के आयो भन्दा मैले पढ्दै गएँ बाइबल, नयाँ पुरानो करार पढ्दै जाँदा लेवीको पुस्तकमा पुगेँ म। अनि त्यहाँ पढ्दै जाँदा चाहिँ थुप्रो कुराहरू मैले आफैलाई मैले बाइबलभित्र मैले पाउन थालेँ कि मैले विगतमा गरेका कामहरू, मेरा पापहरूलाई मैले देख्न थालेँ। अनि प्रभुसँग क्षमा मागेँ मैले गरेका कुराहरू मैले छर्लङ्ग देख्न थालिसकेपछि कुन बाटोमा हिँडिरहेको थिएँ, मैले के गर्नु हुँदो रहेछ र के गर्नु हुँदैन भन्ने कुरा मैले बुझेँ। अनि प्रभुसँग क्षमा मागेँ। अनि फास्टिङ बस्ने कुराहरू मैले बुझेँ, फास्टिङ बसेँ। अनि म यस्तो व्यक्ति कि चर्च जानको निम्ति लुक्ने व्यक्ति, टोइलेटमा लुक्ने व्यक्ति चाहिँ म प्रार्थना गर्नको निम्ति त्यो समय चाहिँ म टोइलेटभित्र जान्थेँ कि। त्यो समय चाहिँ फर्केर आयो, तर फर्केर आउँदाखेरि चाहिँ त्यहाँनिर यस्तो बदलेर आयो कि जो व्यक्ति चाहिँ चर्च जानुपर्छ, जो व्यक्ति चाहिँ सङ्गति जानुपर्छ भनेर टोइलेटमा लुक्ने व्यक्ति नि म प्रार्थना गर्ने कुनै ठाउँ नभेटाउँदा म टोइलेटमा गएर पनि म घन्टौँसम्म प्रभुसँग समय बिताउँथेँ कि। फास्टिङ तोड्नको निम्ति ठाउँ हुन्थेन। अनि होस्टेल चाहिँ कस्तो थियो भन्दा थुप्रो सङ्ख्या थियो मानिसहरूको चाहिँ। अनि मलाई त्यो प्रार्थना गर्ने माहौल पनि थिएन, डिस्टर्ब हुन्थ्यो मलाई प्रार्थना गर्दै गर्दा। अनि म चाहिँ टोइलेट नै रोज्थेँ क्या, टोइलेटमा जान्थेँ, प्रभुसँग समय बिताउँथेँ, किनकि म जहाँ गए पनि प्रभुलाई खोज्ने हो, प्रभु आत्मामा हुनुहुन्छ। अनि हामीले उहाँलाई आत्मा र सत्यतामा हामीले उहाँलाई खोज्ने हो। अनि समय चाहिँ मैले प्रभुसँग भाग्दै गर्दा टोइलेटमा लुक्थेँ, म प्रभुसँग लुक्थेँ होइन। तर एक दिन प्रभुले यस्तो समय ल्याउनु भयो कि मलाई प्रार्थना गर्नको निम्ति चाहिँ प्रभुले टोइलेटमा नै मलाई पठाउनु भयो क्या। अनि अचम्मको काम प्रभुले मेरो जीवनमा गर्नुभयो। जब म प्रभुसँग नजिक भएँ, प्रभुसँग जोडिन थालेँ, अनि त्यहाँ चाहिँ एकदम मिराकल्स भयो। मेरो परिवारहरू प्रभु पाउनुभन्दा अगाडि, प्रभुसँग इन्काउन्टर हुनुभन्दा मेरो परिवारहरू अशान्तिमै थिए। परिवारमा पनि एकदम डामाडोल, भद्रगोल, केही नमिल्या के नमिल्या, सबै कुरा लथालिङ्ग नै थिए। अनि जब प्रभुसँग इन्काउन्टर भयो, मेरो जम्का भेट भयो, सबै कुराहरू त्यहाँनिर चेन्ज भएर आयो। मेरो कामहरू थिएन, मैले 3 महिनासम्म मैले मेरो कामहरू पाएको थिएन, मेरो कामहरू पाउन थालेँ, बढ्न थालेँ, मेरो स्यालेरीहरू बढ्न थाले, मेरो परिवारको जीवनमा चेन्जेसहरू आयो, मेरो आफ्नै आत्मिक जीवनमा पनि चेन्जेसहरू आयो। जब प्रभुसँग चाहिँ मैले समय बिताउन थालेँ, अनि प्रभुले चाहिँ मेरो जीवनमा यसरी काम गर्नुभयो। अनि त्यहाँबाट मैले त्यहाँ मिनिस्ट्री गरेँ, केही समय मैले मिनिस्ट्री गरेँ, वर्सिपमा बसिकन, वर्सिप लिडर भइकन त्यहाँ मैले मिनिस्ट्री गरेँ। जुन ठाउँमा मैले प्रभुसँग इन्काउन्टर गरेँ त्यही ठाउँमा चाहिँ मैले प्रभुको सेवकाई गरेँ। अनि त्यहाँबाट फर्की नेपाल आइकन अनि जस अरू ठाउँको निम्ति मैले गर्दै थिएँ, मलेसियामा पनि फर्केर आएर अब त्यहाँ केही समय जान नमिल्ने थियो मलाई। अनि म अरू ठाउँमै ट्राई गर्छु भनिकन म बसेको थिएँ। अनि धेरै ठाउँमा ट्राई गरेँ मैले, कुवेतमा, दुबईमा, अनि ठुलो ठुलो रेपुटेड कम्पनीहरूले पनि सिलेक्ट गरेको होइन, उताबाट एचआर म्यानेजरहरू आइकन मलाई सिलेक्ट गरेको थिएँ। अनि सबै कुरा हुँदै गर्दाखेरि पनि अन्तिममा गएर चाहिँ रेस्पोन्स नै आएन कि, केही रेस्पोन्स पनि आएन। अनि अब ठिकै छ नि त, अब यस्तै हो भने म स्पेन युरोपतिर ट्राई गर्छु भने स्पेनमा पनि ट्राई गरेँ मैले। अनि स्पेनमा ट्राई गर्दै गर्दा चाहिँ एक दिन सङ्गतिमा नेपालमै प्रार्थना गर्दै गर्दा, वर्सिप गर्दै गर्दा चाहिँ प्रभु बोल्नुभयो कि तेरो निम्ति स्पेन नै होइन, मैले तँलाई स्पेन नै पठाउन चाहेको होइन, तैँले त्यहाँ एप्लाई गरिरहेको छस्, त क्यान्सल गरिदे भनेर प्रभु बोल्नु। तर पनि प्रभुको आवाज सुन्दा सुन्दै पनि मैले के अरे होइन, म एप्लाई नै गर्छु भनेर मैले जिद्दी गरेर चाहिँ एप्लाई गर्दा गर्दा चाहिँ मेरो भिजा रिजेक्ट भयो। अनि पैसाहरू पनि धेरै डुब्यो। अनि पछि गएर चाहिँ रोमानिया ट्राई गर्छु भन्ने गरेँ। रोमानियामा पनि धेरै समय लाग्यो एप्लाई गर्दा गर्दा, 2 वर्ष, लगभग 2 वर्ष जति लाग्यो। अनि केही पनि आएन। अन्तिममा चाहिँ अब म भए जाँदिनँ भनेर जब निर्णय गर्दै गर्दा चाहिँ यहाँको पनि भिजाहरू लागिआयो। अनि के उद्देश्य थियो यहाँ आउँदै गर्दा भन्दा चाहिँ यहाँ आएर चाहिँ म अरू ठाउँमा जान्छु, अरू सेन्जेन कन्ट्रीहरूमा छिर्छु भन्ने मेरो एउटा उद्देश्य थियो, योजना बोकी आएको। जब यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले प्रभुको योजनाहरू मैले बुझेँ, उहाँको उद्देश्य, उहाँको बोलावटहरू मैले बुझेँ, कलिङ बुझेँ।
वास्तवमा चाहिँ प्रभुले मलाई यस ठाउँमा किन ल्याउनु भएको हो भन्ने कुरा चाहिँ मैले बुझेँ। यहाँ आउँदै गर्दा पनि मेरो माइन्डमा चाहिँ के थियो, म अरू कन्ट्री जान्छु भन्ने थिएँ। रोमानियामा चाहिँ केही पनि देखेको थिएन। जब यहाँ आइसकेपछि यहाँको माहौलहरू देखेँ, यहाँका व्यक्तिहरूलाई देख्दै गर्दाखेरि, यहाँको अवस्थालाई बुझ्दै गर्दा वास्तवमा चाहिँ आज प्रभुले मलाई चुन्नु भएको, मलाई बोलाउनु भएको चाहिँ यस ठाउँको निम्ति रहेछ भन्ने कुरा मैले बुझेँ। अनि प्रभुले धेरै यहाँ ल्याइकन मेरो जीवनबाट पनि प्रभुले काम गर्नुभएको छ। अनि मेरो जीवनमा पनि प्रभुले महान काम गर्नुभएको छ। यस्तो गवाईहरू थुप्रो मेरो जीवनमा प्रभुले गर्नुभएको छ, मिराकल्सहरू छ, लाइफ चेन्जिङ टेस्टिमोनी मेरो जीवनमा छ। अनि यही छ, प्रभुको कामहरू मेरो जीवनमा देखा पर्दैछ। अनि प्रभुले मेरो जीवनबाट पनि थुप्रो युवाहरू, जो व्यक्तिहरू चाहिँ ड्रग एडिक्ट्समा हुनुहुन्थ्यो, म सुसमाचार यस्तै जोड्दै जाने भने थुप्रो छ। म सानो टेस्टिमोनी बाँडेर म बिदा हुन चाहन्छु। एकजना साथी हुनुहुन्थ्यो जो चाहिँ उहाँ पनि मसँगै मेरो सर्कलकै जो ड्रगसँग सङ्घर्ष गर्दै हुनुहुन्थ्यो। मैले उनीहरूलाई सुसमाचार सुनाउँथेँ कि प्रभुको बारेमा सुनाउँथेँ। म चाहिँ जहिले पनि पोस्ट गर्ने फेसबुकमा, पहिला पहिला पहिलो विश्वासी हुँदै गर्दाखेरि होइन, प्रभुसँग त्यो नजिक हुँदै प्रभुसँगको त्यो ताजा जोस हुन्छ नि, जब प्रभुसँग हामी नयाँ नयाँ त्यो जोस हुँदाखेरि चाहिँ म डेली त्यो फोटो खिच्दै अनि त्यो चर्चमा फोटो खिचेको अपडेट गर्दा उनीहरूले देख्ने गर्थेँ। अनि मैले उनीहरूसँग सेयर गर्थेँ कि म चाहिँ यसरी चर्च जान थालेको, म यसरी चेन्ज भएँ, अहिले चाहिँ मैले सबै कुरा छोडेँ भनेर सेयर गर्दा उनीहरूले चाहिँ अब हेरौँला नि त, कति दिन चाहिँ छोड्छस्, नेपाल आएपछि समातिहाल्छस् नि यस्तो कुराहरू भन्नु थाल्यो कि होइन, अब म कहिले पनि छोडेको कुरामा चाहिँ म फर्केर आउँदिनँ भनेर उनीहरूलाई भन्थेँ। अनि उनीहरू पनि अब जे होस् उनीहरू विश्वास नगर्ने प्रभुमा होइन, त्यस्तो थियो। अनि म प्रार्थना गर्थेँ उनीहरूको निम्ति, जुन बाटो प्रभु तपाईँले मलाई जुन बाटोबाट तपाईँले लिएर आउनुभयो, जुन बाटो हुँदै म आएँ, जुन बाटोको यात्रा गर्दै आएँ, आज त्यो व्यक्तिमा हिँड्ने त्यो ठाउँमा त्यो बाटोमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ म एउटा तपाईँको प्रचार गर्न चाहन्छु, त्यो व्यक्तिहरूको जीवनमा नि प्रभु म तपाईँको काम देख्न चाहन्छु भनेर मैले प्रार्थना गर्थेँ। अनि आज 2 महिना भयो सायद होइन, मेरो प्रार्थनाको उत्तर आयो। एकदम ड्रगमा एकदम एडिक्सनमा डुबेको साथी चाहिँ प्रभुमा आयो, प्रभुमा ब्याप्टिजम लियो। अनि म प्रभु काम देख्छु, मेरो प्रार्थना गर्दै गर्दा प्रभुले थुप्रो ठाउँमा उत्तरहरू दिनुभएको छ। अनि प्रभु चाहिँ भलो हुनुहुन्छ, उहाँ चाहिँ सधैँभरि भलो हुनुहुन्छ र उहाँको भलाइ, उहाँको कृपा उहाँलाई प्रेम गर्ने व्यक्तिहरूको जीवनमा सधैँभरि पछि लाग्छ भन्ने कुरा म यहाँ बुझ्दछु। हुन्छ, मेरो गवाईलाई, प्रभुसँगको सम्बन्ध, प्रभुसँगको हिँडाइलाई म यहीँ राख्न चाहन्छु। हुन्छ, जय मसीह।
दर्शकवृन्द, यस समयमा चाहिँ हामी संसारका विभिन्न ठाउँहरूमा गएर यसरी गवाईहरू सङ्कलन गर्ने क्रममा हामी चाहिँ हिजोको दिनमा पोर्चुगलमा थियौँ र आज चाहिँ हामी रोमानिया आएका छौँ। रोमानियाको एउटा सुन्दर सहर ब्रासोभ भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ हामी एक नेपाली परिवार मण्डलीसँग यहाँ भेटघाट गरेर सङ्गति गर्ने एउटा अवसर पनि हामीलाई मिलेको छ र कसरी विभिन्न ठाउँहरूमा प्रवासमा पनि परमेश्वरले मानिसहरूको जीवनमा, मण्डलीमा काम गरिरहनु भएको छ भन्ने कुराहरू चाहिँ हामी आफ्नो आँखाले देख्न पाउँदा चाहिँ हामी एकदमै आनन्दित भएका छौँ। र यहाँबाट उहाँले कसरी सेवा सङ्गति गर्दै हुनुहुन्छ, कसरी एउटा व्यक्तिको जीवनमा चाहिँ परिवर्तन ल्याउने कामहरू गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँ समक्ष प्रस्तुत गर्न पाउँदा चाहिँ हामी पनि उत्साहित छौँ। रातको लगभग 11 बज्न लागिसकेको छ र यस समयमा चाहिँ हामी कुराकानी गर्ने क्रममा चाहिँ आज यसै ब्रासोभ नेपाली चर्च रोमानियाका पास्टर हुनुहुन्छ, साथसाथै उहाँको श्रीमती पनि हुनुहुन्छ। उहाँहरू चाहिँ यसै ठाउँमा बसेर यहाँ मण्डली सञ्चालन गरेर अनि धेरै युवाहरूमा जो चाहिँ नेपालबाट चाहिँ रोजगारको सिलसिलामा यहाँ रोमानियामा आउनुहुन्छ र उहाँहरूलाई समेटेर चाहिँ सङ्गति गर्ने, उत्साह दिने, भेला हुने अनि भेटघाट गर्ने अनि यसरी चाहिँ एक अर्कालाई भेटघाट गर्दै परमेश्वरमा आत्मिक रूपमा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ र त्यो कुरा चाहिँ हामीले आफैले पनि देखेका छौँ र यसैले उहाँहरूको अनुभव आज तपाईँ समक्ष हामी राख्नेछौँ। सबैभन्दा पहिला त उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दछु। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, जय मसीह।
सर्वप्रथम त यहाँहरू दुवैजना भेटेर हामीलाई धेरै खुसी लागेको छ र यसरी हामीलाई स्वागत गर्नुभएको लागि पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर ब्रासोभ नेपाली चर्चमा पास्टर सेवकाई गर्दै हुनुहुन्छ होइन, हजुर दुवैजना मिलेर सेवाहरू गर्दै हुनुहुन्छ। सर्वप्रथम यहाँको सेवा सङ्गतिको बारेमा छोटो बताउनुहोस् न, विशेष गरेर कसरी यहाँले सङ्गति गर्दै आइरहनु भएको छ प्रवासमा पनि होइन, सबैलाई समेट्न त गाह्रो कुरा हो, तर पनि कसरी सङ्गति गर्दै हुनुहुन्छ, सँगसँगै हजुरको श्रीमतीले हजुरलाई सहयोग पनि गर्दै हुनुहुन्छ होइन, हजुर दुवैजनाको अनुभव सुनौ न। आफ्नो भूमिका छ नि हजुरहरूको।
हजुर, एकदमै। हुन्छ, जय मसीह सबैजनालाई। अनि विशेष हजुरलाई धेरै धन्यवाद छ। विशेष गरिकन म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज हाम्रो कुमार सिंहज्यू अनि हाम्रो निलिमा ज्यू हजुर यसरी यो ठाउँमा आउनुभएको छ। अनि विशेष परमेश्वरलाई धन्यवाद, पहिलो रिपोर्टरको रूपमा एउटा सेवा गर्दै यो ठाउँमा आउनु भएको छ। अनि हामी एकदमै ब्रासोभ मण्डली परिवार एकदमै स्वागत गर्दछौँ अनि धेरै धन्यवाद हजुरहरूलाई। विशेष गरिकन रोमानियाको यो ब्रासोभ सिटीमा चाहिँ नेपाली भाषी मण्डली सुरुवात भएको छ। अनि यो सुरुवात भएको चाहिँ 2 वर्ष पुरा पुगेर अब यो नोभेम्बर 2024मा चाहिँ 3 वर्ष लाग्दैछ। सुरुवातको दिनहरूमा चाहिँ हामीले कसरी मण्डलीलाई स्थापना गऱ्यौँ, कसरी प्रभुको सेवाहरू सङ्गतिहरूलाई सुचारू गऱ्यौँ भन्ने विषयमा चाहिँ विशेष त सुरुवातमा जब म रोमानियामा आएँ अनि रोमानियामा आएको म 1.5 वर्ष पछाडि म ब्रासोभमा आएँ। अनि ब्रासोभ सिटीमा जब मैले नेपाली भाषी मण्डलीहरू खोज्दै जाँदा यहाँनिर चाहिँ नेपाली भाषी मण्डली नभएको अवस्थामा चाहिँ हामीले यहाँ नेपाली भाषी मण्डलीको निम्ति प्रार्थनाहरू गऱ्यौँ। अनि यही सिलसिलामा यहाँ हाम्रो रोमानियाको यस ब्रासोभको स्थानीय चर्चमा चाहिँ हाम्रो नेपाली 3-4 जना प्रभुका जनहरू आएर सेवा गर्दै हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग मेरो सम्पर्क भए पछाडि अनि हामीले प्रार्थना गऱ्यौँ। अनि मैले हाम्रो यो समयमा सम्झिन चाहन्छु हाम्रो प्रभुको सेवक टुपमान परियारज्यू र हाम्रो सामुएल महतो भाइ। अनि हामी 3 जना बसेर ब्रासोभकै एउटा चौरमा बसेर प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि हामी यहाँको स्थानीय मण्डलीसँग जहाँ उहाँहरू आएर सेवा गर्नुहुन्थ्यो अनि उहाँहरूसँग बसेर हामीले प्रार्थनासहित हामी 4-5 जना मिलेर पहिलो सङ्गति सुरुवात गर्दै गयौँ। अनि सुरुवात गर्ने क्रमहरूमा हामी थोरै थियौँ, तर बिस्तारै एक हप्ता 2 हप्ता पछाडि फेरि प्रभुका जनहरू जोडिँदै जानुभयो। किनभने हामीले जहाँ नेपालीहरू भेट्नुहुन्छ यो सिटीमा भेट्छौँ अनि उहाँहरूलाई चाहिँ हामी प्रभुको बारेमा, प्रभु येशू ख्रीष्टको बारेमा भन्थ्यौँ। अनि कति नेपालीहरूलाई हामी भन्थ्यौँ कोही विश्वासीहरू हुनुहुन्छ भने यहाँ चाहिँ नेपाली मण्डलीहरू छ, तपाईँहरूले सम्पर्क गराइदिनु होला भन्थ्यौँ र उहाँहरूलाई पनि आउनलाई चाहिँ हामीले प्रोत्साहन दिन्थ्यौँ। अनि त्यसै गरी एकजना दुईजना हुँदै बढ्ने क्रमहरू तीव्र रह्यो। अनि त्यसै गरी हामीले क्रिसमस प्रोग्रामहरू गर्थ्यौँ। अनि क्रिसमस प्रोग्रामहरूमा अनि धेरै नेपालीहरूलाई हाम्रो साथीभाइहरूलाई बोलाउँदै गर्दाखेरि यसरी नै प्रचार प्रसार हुँदै जान थाल्यो। अनि त्यसरी एकजना दुईजना हुँदै बढ्दै जाँदा सङ्ख्यामा पनि हामी बढ्दै गयौँ। अनि त्यो क्रममा चाहिँ अनि धेरैजना विश्वासीहरू चाहिँ टाढो टाढोबाट आउनुपर्ने हुन्थ्यो र पनि उहाँहरू सेवाको लागि आउनुहुन्थ्यो। कतिजना नजिक हुनुहुन्छ र उहाँहरू त निरन्तरै आउनुहुन्छ। त्यसरी सेवाहरू चाहिँ अगाडि बढ्दै गइरहेको अवस्थाहरू छ। र अहिले हामी धेरैजना भेला भएर हामी 30-35 जना भेला भएर चाहिँ हामी रेगुलर सेवा गर्छौँ। अनि यस ब्रासोभ नेपाली चर्चमा त अब धेरै जोडिनु भएको छ, तर उहाँहरू चाहिँ विशेष होटेलमा काम भएकोले छुट्टी नमिल्ने अनि त्यो भएर चाहिँ सेवामा एकदमै अल्टरनेटिभ प्रकारले महिनामा एकपटक दुईपटक भएर पनि आएर सेवाहरू गरिराख्नु भएको छ। अनि सेवाहरू एकदम अगाडि बढिरहेको छ, एकदमै आशिषमय तरिकाले अगाडि बढिरहेको छ। अनि मसँग मेरो श्रीमती छ, अनि यसरी हामी दुईजना मिलेर चाहिँ यस मण्डलीलाई अगाडि बढाएको छौँ। तर यो मण्डली अगाडि बढ्नुमा चाहिँ फेरि मण्डलीमा आउनुभएका प्रभुका जनहरू, प्रभुका सेवकहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट अनि उहाँहरूको प्रभुप्रतिको त्यो तृष्णा, सेवाको मन अनि सबै सहयोगी मन, यी सबै कुराहरूले गर्दा चाहिँ एकदमै सबै एउटा टिममा रहेर चाहिँ हामी यस ब्रासोभ मण्डलीलाई अगाडि बढाइरहेका छौँ।
हजुर, धेरै धन्यवाद तपाईँलाई। जस्तो तृष्णाजी, तपाईँको अनुभव पनि सुनौ न। अब तपाईँ यहाँ रहेर सेवा सङ्गति गर्नुहुन्छ, कस्तो कस्तो खालको सेवा सङ्गतिहरू यहाँले सञ्चालन गर्दै आइरहनु भएको छ? मैले यहाँ अनलाइन सङ्गति पनि देखेको थिएँ, हजुरहरूकै मण्डलीबाट गर्नुभएको हो कि कसरी गर्दै हुनुहुन्छ?
हजुर, हुन्छ, यहाँलाई जय मसीह, साथै धन्यवाद यो समयको लागि। अनि म चाहिँ अब यो आउने डिसेम्बरमा चाहिँ 3 वर्ष हुन्छ रोमानियाको, तर यो ब्रासोभमा आएको चाहिँ नोभेम्बरमा 2 वर्ष हुन्छ। अनि 2 वर्षदेखि चाहिँ म पनि निरन्तर सेवामा छु र यहाँ पास्टरज्यूसँगै एउटा सहकार्य गर्दै सेवामा अगाडि बढिरहेका छौँ। हाम्रो आइतबार चाहिँ हाम्रो फिजिकल सङ्गति हामी हुन्छौँ। हामी कम्तीमा नै 30-40 जना हामी भेला भइराखेका हुन्छौँ र हाम्रो शनिबार, प्रत्येक शनिबार अनलाइन सङ्गति पनि हुन्छ। त्यसमा चाहिँ हामी रोमानियाको विभिन्न देशहरू, विभिन्न ठाउँहरूबाट जतिले सेवा पाउनुभएको छैन उहाँहरू चाहिँ हामीसँग जोडिनुहुन्छ। अनि साथै टर्कीबाट, साइप्रसबाट पनि उहाँहरू सेवाको लागि जोडिनु भएको छ।
जस्तो मैले चाहिँ तृष्णाजीलाई सोध्न चाहेँ होइन, अब नेपालमा त हामीले देखिराखेकै कुरा हो कि कसरी सेवा सङ्गति हुन्छ अनि कसरी उहाँहरूले गर्नुहुन्छ भन्ने कुरा, तर प्रवासमा आइसकेपछि चाहिँ कसरी तपाईँको लागि चाहिँ तपाईँले यहाँनिर अब हामी देख्छौँ होइन, तपाईँले यहाँ काम पनि गरिरहनु भएको छ, तपाईँहरूको आफ्नै यहाँ भएको जमिनलाई सदुपयोग गरेर विभिन्न उब्जनीहरू गर्ने, खेतीपातीको काम पनि गरिरहनु भएको छ, सँगसँगै मण्डलीमा सहयोग गर्नुहुन्छ, पास्टरलाई सहयोग गरिरहनु भएको छ, एउटा गुरुआमाको महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ होइन। कतिको सजिलो गाह्रो छ यो कामहरू गर्नको लागि नेपाल हेर्दा र यहाँ तपाईँको अनुभव सुनाउन, यो लगभग 3 वर्षको अनुभव सुनाउनुहोस् न हामीलाई।
म यसरी विचार गर्दा त गाह्रो छ एउटा शारीरिक रूपमा चाहिँ है। अब एक त छोरी मान्छे भएको कारणले कति कुराहरू फिजिकली पनि कति ठाउँमा फिट हुन सकिँदैन, तर पनि प्रभुले अहिलेसम्म बल शक्ति दिनुभएको छ र विशेष मण्डली परिवारले नै हामीलाई अहिलेसम्म सबैजना सहकार्य गर्दै हामी बढिराखेका छौँ। अब हाम्रो मात्रै कोसिसले चाहिँ हामी सक्दैनौँ, तर हरेक परिस्थितिमा हाम्रो मण्डली परिवार हुनुहुन्छ टाढा नजिकबाट, उहाँहरूले भ्याइसम्म चाहिँ हामीलाई एकदम सहायता गर्नुभएको छ।
हजुर, जस्तो अब यहाँनिर त रोमानियामा नेपालबाट, नेपालभरिबाट हेर्ने हो भने विभिन्न जिल्लाहरूबाट आउनुहुन्छ, विभिन्न प्रकारको व्यक्ति हुनुहुन्छ, विभिन्न प्रकारको डिनोमिनेसन हुनुहुन्छ होइन। उहाँहरूसँग सङ्गति गर्दाखेरिको एउटा चुनौती अथवा आशिषको कुराहरू के के हुन सक्छ सुनाउनुहोस् न, कस्तो हुन्छ उहाँहरूसँग यसरी सङ्गति गर्दाखेरि? यहाँनिर सबै भनौँ न एउटै ठाउँबाट भन्ने हुँदैन, सबैजना सबै विभिन्न ठाउँबाट, विभिन्न सोचाइबाट, विचारबाट, विभिन्न डिनोमिनेसनबाट आउनुभएको हुन्छ, तर यहाँ आइसकेपछि चाहिँ कसरी यहाँले सङ्गति?
हजुर, एकदमै धेरै धन्यवाद छ यो हजुरले प्रश्न सोध्नुभएको लागि। निश्चय पनि यो कुराहरू सत्य हो। नेपालबाट चाहिँ धेरै अब मण्डलीबाट आउनुहुन्छ अनि धेरै सम्प्रदायबाट पनि हुनुहुन्छ, तर यहाँ चाहिँ हामीले जुन प्रकारले सेवाहरू गर्छौँ, हामीले नेपालमा जसरी हामी सेवा गर्दै जुन शैलीमा हामी सेवा गर्छौँ, परमेश्वरको महिमा गर्छौँ, त्यही हिसाबले यहाँ पनि हामी मण्डलीहरूमा सेवा गर्छौँ अनि सङ्गतिहरू गर्छौँ। अनि जब उहाँहरू आउनुहुन्छ विभिन्न अब डिनोमिनेसनहरूबाट, तर पनि यहाँको सेवाहरूलाई चाहिँ उहाँहरूले सहजै एक्सेप्ट गर्नुहुन्छ र उहाँहरूमा चाहिँ त्यो एक प्रकारको सकारात्मक यो विचारहरू म पाउँछु। अनि यहाँको सेवाहरूलाई चाहिँ सहर्ष स्वीकार्दै अनि त्यो सेवामा सहभागी भएर अनि त्यस सेवामा त्यही प्रकारको सेवामा उहाँहरू आशिषित भएर चाहिँ अगाडि बढ्नुहुन्छ। अनि यो कुराहरू चाहिँ एकदमै खुसी लाग्छ र केही चुनौतीहरू पनि छ यसमा, किनभने धेरै मण्डलीबाट आउँदाखेरि जस्तै हामीले एउटा अलिकति चुनौती भनेको चाहिँ भजन कोरसहरू गाउने कुराहरूमा चाहिँ अलिकति फरक छ, लय भाकामा चाहिँ फरक छ, त्यो कुरा चाहिँ मैले पाएँ। अनि त्यसको निम्ति चाहिँ हामीले यहाँ बसेर सबै मिलेर ओरिजिनल तरिकाले हामीले सिक्ने कोसिसहरू चाहिँ गरिरहेका छौँ, ताकि एउटै लयमा चाहिँ हामीले भजन कोरस गाएर प्रभुको महिमा गर्न सकौँ भनेर। यो चाहिँ एउटा हाम्रो लागि एउटा चुनौती छ, तर त्यो चुनौतीलाई चाहिँ हामी सबै मिलेर चाहिँ सल्भ गरेर एउटा ओरिजिनल भाकामा हामीले भजन कोरसहरू गाउनलाई चाहिँ यहाँबाट फेरि सुरुवात गरेका छौँ।
हजुर, तृष्णाजी के भन्नुहुन्छ यसमा?
हजुर, उहाँले भन्नुभयो जस्तो नै अहिले हामी त्यसरी नै सहकार्य गर्दैछौँ, किन अब नेपालको धेरै जिल्लाबाट विशेष हाम्रो लय भजन, विशेष गरी क्रिस्चियन भजनमा नै अलिकति अन्तर भएको कारणले गाउने लयमा चाहिँ भजन त हामी सबै ठाउँमा गाउँछौँ, त्यही लयको कारणले चाहिँ अलिकति समस्या हुन्छ। अनि त्यही कुरालाई हामी सकेसम्म हामी सङ्गति अगाडि हामी प्र्याक्टिस गर्छौँ अनि बाँकी त बिस्तारै हामी अगाडि बढ्दैछौँ। हामी अब कोहीको शिक्षालाई गलत पनि भन्दैनौँ होइन, अब सबैजना मिलेर सहकार्य गरेर।
जस्तो यहाँको सुन्दर पक्ष के लाग्छ तपाईँलाई कि सङ्गति गर्दै गर्दाखेरि सबैजना भेला भएर होइन, हामीले पनि त्यो देख्यौँ होइन, सहयोग गर्ने आउने, आफ्नो समयलाई व्यस्तता भए पनि समय छुट्याएर कसरी हुन्छ मिलाएर भेटघाटमा समय दिने, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
हजुर, एकदमै यो कुराले चाहिँ एकदम बडो खुसी लाग्छ, किनभने मैले यहाँ अनुभव गर्दै जाँदाखेरि जतिजना मण्डलीमा आउनुहुन्छ विश्वासीजनहरू, अनि उहाँहरू चाहिँ संसार बाहिरी कुराहरूतिर होइन कि तर मण्डलीका प्रभुका जनहरूसँग चाहिँ एकदम भेटघाट गर्न चाहना राख्ने, सङ्गति आउन चाहना राख्ने, त्यो तृष्णा अनि एकदमै एकअर्काको चाहिँ त्यो ख्यालहरू गर्ने प्रकारको अनि वास्ता फिक्री हुने प्रकारको होइन, एकअर्कालाई पढ्दाखेरि तुरुन्तै जुट्ने, यो परदेशको ठाउँमा पनि विदेशको ठाउँमा यसरी यो कामहरू गर्दै गर्दा पनि मण्डलीको काम भनेपछि सेवा सङ्गति भनेपछि चाहिँ उहाँहरू एउटा एकजुटता चाहिँ म पाउँछु। अनि जस्तै हामीलाई दिने हौसलाहरू उत्साहहरू म पाउँछु। अनि खुसी लागेको कुरो चाहिँ उहाँहरू जस्तो उहाँहरूलाई कति गाह्रो हुन्छ होला, तर पनि तपाईँको लागि हामीले केही गर्नुपर्ने भन्नुहोस् है, हामी छौँ है, भन्ने त्यो प्रकारको चाहिँ हरेक प्रकारको चाहिँ सहायता गर्नलाई एनी टाइम उहाँहरू रेडी हुनुहुन्छ र गरी पनि राख्नु भएको छ। अनि त्यो कुराले चाहिँ हामीलाई अझै प्रेरणा मिल्छ अनि अझै खुसी लाग्छ अनि अझै अगाडि बढ्नलाई, प्रभुको कामहरू गर्नलाई चाहिँ एकदमै उत्साह मिलिरहेको छ।
के भन्न चाहनुहुन्छ?
हजुर, यो कुराले चाहिँ हामीलाई अझ एकतामा जोडेको छ। ख्रिस्टको अब हुन त सांसारिक नाता त हाम्रो छैन, तर ख्रिस्टमा भएको कारणले यो ख्रिस्टको नाताले चाहिँ अझ अनि एकअर्कासँग प्रेम वास्ता फिक्री, विशेष अब वैदेशिक क्षेत्रमा हुँदाखेरि चाहिँ एकदम अब लोनलिनेस हुँदो रहेछ है, एउटा परिवारबाट देशबाट टाढा हुँदै गर्दा। अनि त्यो चाहिँ हामी एउटा क्रिस्चियन परिवारमा त्यो पाउँदछौँ, प्रेमको कुराहरू, वास्ताको कुराहरू। अनि त्यो कुराले नै अझ हामीलाई नजिक बनाउँछ।
अनि जस्तो नेपालमा हेऱ्यौँ भने होइन, पुरुषको भन्दा महिलाको सङ्ख्या चाहिँ मण्डलीमा धेरै हुन्छ। यहाँ कस्तो पाउनु भएको छ र महिला सङ्गतिहरू कस्तो छ, महिलाको सहभागिता कस्तो छ र उहाँहरू कसरी यहाँ चाहिँ मण्डलीमा सहभागी हुनुहुन्छ, कस्तो कस्तो खालको सङ्गतिहरू राख्नु भएको छ, के छ?
हजुर, अब अहिले हाम्रो विशेष चाहिँ आराधना सेवा नै हुन्छ र त्यसपछि जवान सङ्गति। अनि यस ब्रासोप मण्डलीमा चाहिँ हामी दिदीबहिनी एकदम कम भएको कारणले हामी दिदीबहिनी सङ्गति चाहिँ हामीले गरेका छैनौँ। अब योजना त हामी गर्दैछौँ, तर कतिजना अब लङ टाइम यहाँ रहनु भएको छैन, कति ठाउँमा सिफ्ट भइराख्नु भएको छ र त्यहीमाथि हामी थोरै पनि छौँ। तर प्रार्थनाको कुराहरूमा अब मण्डलीलाई गर्ने सहायताको कुराहरूमा चाहिँ एकदम दिदीबहिनीहरू अगाडि हुनुहुन्छ।
जस्तो अघि तपाईँले होल नाइट प्रेयर पनि गर्छौँ हामी भन्नुभयो नि, त्यसको बारेमा पनि बताउनुहोस् न, कस्तो खालको प्रार्थना सङ्गतिहरू राख्नु?
होल नाइट प्रेयर चाहिँ हाम्रो हरेक महिनाको पहिलो हप्ता शनिबार हुन्छ, किनकि आइतबार चाहिँ हामी प्रभुभोज लिन्छौँ। अनि त्यसकारण हामी शनिबार चाहिँ होल नाइट प्रार्थना गर्छौँ, जुन चाहिँ हाम्रो विशेष गरी यस ब्रासोप मण्डलीको आत्मिक वृद्धि अनि साथै यहाँ जति पनि हामीसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, मण्डलीका परिवारहरू, अनि उहाँहरूको निम्ति हामी प्रार्थना गर्छौँ। साथै हामीले छोडिआएको हाम्रो देशको निम्ति पनि हामी प्रार्थनामा सम्झिन्छौँ। यो समय चाहिँ विशेष हामी प्रार्थनामा फोकस गर्छौँ।
जस्तो हजुरसँग गर्नुपर्ने कुराकानी त धेरै नै छ होइन, सङ्गति सँगसँगै अब हजुरहरू दुईजनाको भेट चाहिँ कहाँ भयो, त्यसो कसरी भेट भयो, कसरी हजुर विवाह बन्धनमा बाँधिनु भयो?
हाम्रो भेट चाहिँ विशेष गरिकन फेसबुकबाटै भएको हो। जब म साउदी अरबमा थिएँ अनि त्यति बेला मैले फेसबुकमा चाहिँ मैले तृष्णाको प्रोफाइलहरू चेक गर्दै गर्दा उसको त्यो प्रोफाइल चाहिँ एकदमै उसको फेस थिएन, तर त्यो अर्कै फेस थियो, तर एकदम इमोसनल, यति राम्रो त्यो एउटा फेसहरू, मतलब भनौँ न एउटा त्यो इमेज हेर्दाखेरि नि एउटा फिलिङ लभ भन्ने जस्तो हुन्थ्यो। अनि मैले चाहिँ त्यो एक्ज्याक्टली त्यो कुनै अब फोटो होला, तर मैले फ्रेन्ड रिक्वेस्ट चाहिँ गरेर अनि पहिले उसले मलाई एक्सेप्ट गरेको थियो। प्रोफाइल हेर्दै जाँदाखेरि अनि मैले उसको विषयमा हेर्दै जाँदा ऊ एकदमै त्यहाँ सेवामा अगाडि बढिरहेको, चर्चको अपडेटहरू चाहिँ भइरहेको कुराहरू म देख्थेँ। अनि त्यही सिलसिलामा हाम्रो कुराकानी चाहिँ फ्रेन्ड भएको चाहिँ धेरै समय पछाडि चाहिँ हाम्रो बातचित भएको। अनि हामी बेला मौकामा यस्तै यस्तै बर्थडे विसहरू हामी गर्ने क्रममा चाहिँ अनि वर्षमा एकचोटि आफ्नो बर्थडे विसहरू गरिदिन्थ्यो। अनि त्यो बेलामा चाहिँ हाम्रो कुराकानी हुन्थ्यो कमेन्टमा, तर त्यस्तो हामी डिपली थिएन। तर पछाडि फेरि अब हामीले एउटा मैले चाहिँ उसको बर्थडेमा जस्तै इनबक्समा उसलाई मैले विस गर्दै जाँदाखेरि अनि त्यहाँबाट फेरि उसले मलाई रिप्लाई गर्दै जाँदा बेला मौकामा छोटो छोटो हाई हेलो चाहिँ हुन्थ्यो। तर जब म त्यस साउदी अरबबाट जब म नेपाल गएँ अनि नेपाल गइसके पछाडि चाहिँ उसलाई भेट्ने मेरो धेरै मन भयो। अनि त्यो भएर उसलाई मैले भेट्ने प्रस्ताव राखेँ। अनि उसले त्यो कुरालाई अलिकति सजिलो तरिकाले त उसले स्वीकारेनन्, तर पनि गाह्रो गरेर भए पनि उसले मेरो प्रस्तावलाई स्वीकार गरेर मैले भेट्ने कुरालाई उसले स्वीकार गर्यो। अनि हामी भेटघाट त्यहाँ हामीले काठमाडौँमा गऱ्यौँ। अनि त्यस पछाडि फेरि हामीले एउटा सम्बन्धलाई चाहिँ प्रार्थनासहित अगाडि बढायौँ।
तपाईँहरूको विवाह भएको अहिले चाहिँ कति वर्ष?
अनि हाम्रो 6 वर्ष पुरा पुरा साथमा अहिले। हजुर।
तपाईँले उहाँलाई हेर्नुभयो?
अघि मिस्टेक
होइन, मैले मिस्टेक गरेँ त्यही भएर।
के अरे 7 वर्षको जुन यात्रामा हजुरहरू हुनुहुन्छ नि, विवाहलाई भनौँ न बलियो बनाइराख्ने माध्यम चाहिँ के हो हजुरबाट?
हजुर, यो विवाहलाई बलियो पारिराख्ने माध्यम चाहिँ एउटै कुरा हो, हामी ख्रिस्टमा सधैँ विश्वासिलो हुनुपर्छ। जब हामी उहाँको असल छोराछोरी हुन्छौँ र अनि त्यो अनुसार हामी जिउँदै जाँदाखेरि चाहिँ एउटा हाम्रो वैवाहिक सम्बन्धहरू एकदमै बलियो हुन्छ। जब हामी परमेश्वरको डर मान्छौँ, भय मान्छौँ र उहाँमा इमान्दारमा हिँड्छौँ भनेदेखि चाहिँ अनि हाम्रो एउटा वैवाहिक जीवनहरू चाहिँ धेरै नै बलियो हुन्छ। मैले यो कुराहरू चाहिँ महसुस गरेको छु।
जसरी वचनले भन्दछ हैन, तीन सुतमा बाँधिएको डोरी चाहिँ चुटिँदैन। अनि जसरी प्रभुले हामीलाई बाँध्नु भएको छ र तेस्रो बिन्दुमा चाहिँ परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुभयो जस्तै अनि एकअर्कामा विश्वास, वास्ता, प्रेम अनि विवाहको अर्थ पनि है, विवाह विश्वास, वास्ता अनि एकअर्काप्रति गरिने हक अधिकार पनि हो। सायद त्यही कुराले पनि अहिलेसम्म हामी जोडिएका छौँ अनि विशेष परमप्रभुको भयमै छौँ। उहाँ पनि त्यो डर परमेश्वरको भय राख्नुहुन्छ अनि हरेक कुरामा गाइड गर्नुहुन्छ। यही कुराले पनि हामीलाई एकदम सम्बन्धमा त्यति पर्फेक्ट त होइन, तर हामी कोसिस गर्दैछौँ हाम्रो सम्बन्धमा।
र अब चाहिँ हजुरको यो जुन यो ब्रासोभ नेपाली चर्च छ रोमानियाको, यो ठाउँमा जसरी सेवा सङ्गति गरिरहनु छ, यो सेवालाई चाहिँ कसरी अगाडि बढाउने योजना गर्नुभएको छ? भविष्यका योजनाहरू पनि सुनाउनु अथवा सँगसँगै प्रार्थनाका विषयहरू हजुरहरूको जीवनसँग सम्बन्धित, हजुरहरूको कामसँग सम्बन्धित र सेवकाईसँग सम्बन्धित यस ठाउँको बारेमा विशेष हाम्रो सारा संसारमा जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई बताउनुहोस् न, के कुराको खाँचो चाहिँ यो मण्डलीमा परिराखेको छ?
एकदमै। हजुर, एकदमै। विशेष गरिकन अब हाम्रो ब्रासोभ नेपाली चर्चको योजनाहरू भन्नुपर्दाखेरि चाहिँ अब हामीले सधैँ नै त्यो योजनामा हेर्छौँ। मेन योजना त अब हामीले मानिसहरूलाई प्रभु येशू ख्रीष्टको बारेमा बताउनु, उहाँहरूलाई चर्चसम्म डोर्याउनु, प्रभुको जीवनलाई बाँड्नु हो। अनि त्यसको सिलसिलामा अब हामीले हाम्रो जीवनलाई, हाम्रो समयहरूलाई त्योमा प्रयोग गर्नुपर्दछ। अनि हामी त्यो प्रयोग गर्ने कुराहरूमा चाहिँ सधैँ लागि पर्छौँ, एउटा सुसमाचार प्रचारका कुराहरूमा। अनि विशेष गरिकन हामीसँग जोडिनुहुने, हाम्रोसँग सम्पर्कमा आउनुहुने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूको दुःख सुखहरूमा साथ सहयोग गर्ने कुराहरू। अनि त्यसै गरी अब हामीले यहाँ आएर चाहिँ अब शिक्षाका कुराहरू जस्तै बाइबल अध्ययनका कुराहरू एकदम हामीले अहिले फोकस गरेका छौँ। अहिले हामी चर्च सेवा पछाडि पनि हरेक 1 घन्टा चाहिँ हामीले बाइबल अध्ययनमा हामीले बिताउने गरेका छौँ, किनभने हामीले बाइबल अध्ययन गर्नु अति जरुरी छ। त्यो कारणले गर्दा हामीले त्यो मिसनमा हामी लागेका छौँ। अनि त्यस पछाडि हामी आत्मिक रूपमा बलियो हुने कुराहरूमा एकदमै जोड गरिरहेका छौँ, त्यो सिक्ने र सिकाउने कुराहरू। अनि विशेष अब भोलिका दिनहरूमा यहाँका स्थानीय मण्डलीहरूसँग जोडिएर सेवाहरू गर्दै हामी यहाँबाट बलियो भएर हामी आफ्नो देश नेपालमा गएर पनि अझै सेवकाईहरू गर्न सकौँ, त्यहाँको मण्डलीहरूलाई हर प्रकारले सहायता गर्न सकौँ भन्ने योजनाहरू चाहिँ छ हामीसँग।
हामी चाहिँ अब हाम्रो यहाँ चाहिँ नेपाली भाषी सङ्गति भए पनि हामीसँग इन्डियनहरू पनि जोडिनु भएको छ। अनि हामी चाहिँ अब नेपालीहरूको बिचमा मात्र होइन, तर इन्डियन साथै जति पनि सेवाको लागि तृषित हुनुहुन्छ उहाँहरूको बिचमा। र अहिले हामी जुन देशमा हामी यहाँ काम गर्छौँ रोमानियामा पनि एकदम परमेश्वरको आवश्यकता छ। यहाँको मानिसहरू क्रिस्चियन त भनिन्छ तर अर्थोडक्स हुनुहुन्छ अनि धेरैले चाहिँ ख्रिस्टलाई चाहिँ चिनेको छैन। अनि उहाँहरूको बिचमा पनि सेवा गर्ने योजनाहरू चाहिँ छ असल तरिकाले। अनि यसमा चाहिँ विशेष हामीलाई चुनौती चाहिँ भाषाको नै छ। अब यहाँ धेरैले इङ्ग्लिस बुझ्नुहुन्न अनि रोमानियन हामी त्यति प्रष्ट बोल्न जान्दैनौँ, बोले पनि व्याकरणहरू मिल्दैन, ग्रामरहरू। तर योजना छ एकदम प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। नेपाली भाषी मात्रै नभइकन अझ पनि अरू भाषाहरूमा पनि परमेश्वरको वचन अनि उहाँको आज्ञालाई चाहिँ फलो गर्न चाहन्छु।
हजुर दुवैजनालाई धेरै धन्यवाद, यो समय दिनुभयो र हामीलाई पनि यहाँ स्वागत गर्नुभयो। राति भइसक्यो तर पनि हामी यति आशिषमय कुराकानी गरिराखेका छौँ। शरीर थाके पनि हाम्रो आत्मा चाहिँ बलियो बनिराखेको छ।
एकदमै हजुर
हजुर दुवैजनालाई धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ। जय मसीह,
जय मसीह,
जय मसीह। म विशेष गरिकन मेरो जीवन गवाईहरू म बाँड्न चाहन्छु छोटकरीमा। मेरो नाम चाहिँ दीपक श्रेष्ठ हो। मेरो घर, मेरो जन्मस्थान चाहिँ मेरो भोजपुर हो। अनि हाल चाहिँ म रोमानिया ब्रासोभ सिटीमा सेवारत छु। अनि विशेष गरिकन मैले प्रभु येशू ख्रीष्टलाई विश्वास कसरी गरेँ भन्ने बारेमा बताउन चाहन्छु। मैले 17 वर्षको उमेरमा चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता उद्धारकर्ताको रूपमा स्वीकार गरेको हुँ, ग्रहण गरेको हुँ। विश्वास गर्नुभन्दा अगाडि म चाहिँ वास्तवमा एउटा एकदमै टिनेजरको अवस्थाहरूमा थिएँ। अनि त्यो टिनेजरको अवस्थाहरूमा चाहिँ निश्चय पनि मेरो मनहरू, मेरो हृदयहरू, मेरा सोचहरू एकदमै अपरिपक्वहरू भएको अनि धेरै प्रकारका सोचहरू, एउटा गलत विचार, गलत सोचहरूले चाहिँ मेरो मनमा सधैँ जरा गाड्ने गर्थ्यो। अनि त्यो टिनेजरको उसमा चाहिँ मेरो सङ्गतहरू अलिकति बिग्रिँदै गएको कुराहरू, मेरो कति स्वभावहरू, त्यस्तो अवस्थाहरूमा चाहिँ म थिएँ। तर यो कुराहरू कति समय मेरो परिवारलाई यो कुराहरू थाहा थिएन। र जब म 17 वर्षको उमेरमा मेरो एकजना साथीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको रहेछ अनि उहाँले आएर मलाई सुसमाचार प्रचार गर्नुभयो। अनि त्यही सिलसिलामा मैले उहाँसँगै चर्च जाने इच्छाहरू गरेँ। र जब मैले चर्च गइसके पछाडि त्यहाँ चाहिँ मैले त्यहाँ चर्च जानुभएका दाजुभाइ दिदीबहिनीहरूको व्यवहारहरू, उहाँका स्वभावहरू, बोली वचनहरू, त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ म अति नै आकर्षित भएँ। किनभने त्यस्तो प्रकारको एउटा सम्बन्ध चाहिँ मैले मेरो जीवनमा देखेको थिइनँ। त्यो कारणले गर्दाखेरि त्यो कुराले मलाई एकदमै प्रभाव बनायो। मेरो जीवनमा एकदमै त्यो बडो आशिषको एउटा दिन र समय थियो, जुन दिन म पहिलो दिन मण्डली गएँ। अनि त्यहाँको गुरुबा जो पास्टर हुनुहुन्छ, उहाँले मलाई प्रभुको बारेमा धेरै शिक्षाहरू दिनुभयो, धेरै कुराहरू सेयर गर्नुभयो। अनि उहाँले मलाई बाइबल पनि दिनुभयो। र त्यसै गरी मैले चाहिँ विश्वास चाहिँ लेटाङ भन्ने, मोरङ जिल्लाको लेटाङ भन्ने त्यहाँको बप्टिस्ट चर्चमा चाहिँ मैले ग्रहण गरेको हो। त्यस पछाडि जब म फेरि भोजपुर म जन्मस्थलमा फर्केँ र त्यहाँ गएर मैले एकदमै प्रार्थनाहरूमा अनि बाइबल अध्ययनका कुराहरूमा चाहिँ म लागेँ, किनभने त्यो समयमा त्यहाँ विश्वासी हुनुहुन्न थियो, म आफै एक्लै थिएँ। अनि त्यो बेलामा चाहिँ म प्रार्थना गर्दै गरेको अवस्थाहरूमा प्रभुले मलाई सिकाउँदै लानुहुन्थ्यो। अनि म चाहिँ एकदमै प्रार्थना गर्नको लागि एउटा उचित ठाउँहरू खोजिहिँड्थेँ। अनि त्यो उचित ठाउँहरू खोज्ने क्रममा चाहिँ म कहिलेकाहीँ अँध्यारो रात, अँध्यारो परेको ठाउँहरूमा गएर राति म प्रार्थना गर्ने गर्थेँ, किनभने अब हामीले सबैले देख्ने, सबैले सुन्ने ठाउँमा प्रार्थना गर्दाखेरि चाहिँ अलिकति त्यो अनौठो लाग्थ्यो मानिसहरूलाई। अनि त्यो भएर म चाहिँ कसैले नदेख्ने हिसाबले गएर प्रार्थनाहरू गर्थेँ। अनि प्रभुले मलाई धेरै कुरा सिकाउनु भयो, किनभने पवित्र आत्मा जब प्रभुलाई विश्वास गरेँ, ग्रहण गरेँ, अनि मैले साँच्चै नै पवित्र आत्मा मैले पाएको थिएँ। अनि उहाँले नै मलाई सिकाउनु भयो कसरी प्रार्थना गर्नुपर्छ भनेर। अनि त्यसरी नै म त्यो ठाउँमा हुर्केँ, विश्वासको जीवनहरू अगाडि बढ्दै गयो। नभन्दै म फेरि छिटै, लगभग मैले 2061 सालमा प्रभुलाई विश्वास गरेँ, 17 वर्षको उमेरमा। अनि 2062 सालमा म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर चाहिँ मैले त्यहाँ एउटा चर्चमा म सेवामा सहभागीहरू भएँ। अनि सहभागी हुने क्रममा अनि मैले त्यहाँ बप्तिस्माहरू लिएँ। अनि बप्तिस्मा लिइसके पछाडि मेरो जीवनमा मैले धेरै ठुलो एउटा आशिषको महसुसहरू गरेँ। मेरो हृदयहरू परिवर्तन भएका कुराहरू, मेरो मनभित्र त्यो आनन्द र शान्तिले भरिएका कुराहरू, एउटा आशाले भरिएका कुराहरू मैले पाएँ। प्रभु जीवित हुनुहुँदो रहेछ भन्ने कुराहरू मैले पाएँ, किनभने मैले यो कुराहरू बाइबलमा पाएको थिएँ, प्रभु जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ भन्ने कुरा। अनि धेरैले सुसमाचार प्रचार गर्दाखेरि यो कुराहरू प्रयोग गर्नुहुन्थ्यो। अनि मैले पनि त्यो कुराहरू बाइबलमा भेटेँ। अनि वास्तवमै मैले प्रभु येशू ख्रीष्टलाई जब हेर्न थालेँ, उहाँको जीवनलाई मैले पढ्न थालेँ बाइबलमा, अनि येशू ख्रीष्टले चाहिँ मानव जातिको लागि जसरी आफ्नो जीवनलाई बलिदान गर्नुभएको कुराहरूलाई मैले थाहा गरेँ। क्रुसमा जसरी आफ्नो जीवनलाई बलिदान गर्नुभएको कुराहरू, हाम्रो संसारका मानिसको लागि चाहिँ क्रुसमा रगत बगाउनु भएको कुराहरू, दुःख उठाउनु भएका कुराहरू, एउटा पापी मानिसको लागि त्यो कुराहरूले चाहिँ मेरो मन एकदमै छोयो। अनि येशू ख्रीष्ट मर्नुभएका कुराहरू, बौरी उठ्नुभएका कुराहरू, अनि फेरि स्वर्ग रोहनुभएका कुराहरू र उहाँलाई विश्वास गर्नेहरूको लागि फेरि उहाँ आउनुहुने कुराहरूले चाहिँ मेरो हृदय अति नै परिवर्तन भयो र म उहाँप्रति सधैँ नै विश्वस्त भएँ। अनि विश्वास गरेर चाहिँ उहाँको राज्यमा, उहाँको सेवामा म फेरि आफ्नो जीवनलाई प्रयोग गर्न थालेँ। अनि त्यो सेवाको क्रममा आज म यो रोमानियामा छु र अहिलेसम्म प्रभुको सेवाहरू गर्दैछु र आउने दिनहरूमा पनि प्रभुको निम्ति आफ्नो जीवनलाई सेवामा समर्पित गरिरहनेछु। परमेश्वरलाई धन्यवाद, म जस्तो एउटा व्यक्तिलाई परमेश्वरले चुन्नुभयो। अनि विशेष गरिकन म नेवार एउटा समुदायको हो, म चाहिँ श्रेष्ठ हो। मेरो घरमा चाहिँ पूजाआजाका कुराहरू धेरै चल्छ र म आफै पनि हिन्दू आस्थाबाट हो र म धेरै हिन्दू आस्थामा अनि मैले गर्नुपर्ने जति पनि त्यो बेलामा प्रभुलाई चिन्नुभन्दा अगाडि चाहिँ मूर्ति पूजाका कुराहरू, देवी देवतालाई पुज्ने कुराहरू म गर्ने गर्थेँ। तर त्यो कुराहरूलाई चाहिँ मैले त्यो समयमा चाहिँ कति कुराहरू गर्दै जाँदा वास्तवमा मैले के गर्दैछु भन्ने कुरा मलाई थाहा थिएन। त्यो अन्जान भएर नै त्यो कुराहरू गरिरहेको थिएँ। तर सत्य कुराहरू चाहिँ मैले पाएको थिएन। तर अन्तमा मैले एउटा मित्रद्वारा प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार सुने। नभन्दै मैले परमेश्वरको बारेमा जाने अनि उहाँ चाहिँ एउटै ईश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरू बुझेँ। जस्तै हामी मानव जातिलाई बनाउनु भएका कुराहरू थाहा गरेँ मैले। उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुँदो रहेछ भन्ने कुरालाई मैले बुझेँ र अन्तमा मैले एकदमै सम्पूर्ण जीवन प्रभुलाई दिएँ, प्रभुलाई सुम्पेँ अनि प्रभुकै पछि मैले लागेँ। र मैले विश्वास गरिसके पछाडि मेरो परिवारले एकदमै सहर्ष स्वीकार त गर्नु भएन, तर पनि मेरो परिवारले चाहिँ यसरी लिनुभयो कि यदि मलाई राम्रो हुन्छ, मलाई खुसी मिल्छ भनेदेखि चर्च अब गएको उसमा चाहिँ उहाँहरूले त्यस्तो विरोध गर्नु भएन। उहाँहरूले मलाई सपोर्ट नै गर्नुभयो। मैले त्यस्तो विरोधको चाहिँ गर्नु खेप्नु परेन। उहाँहरूले मलाई सपोर्ट चाहिँ सधैँ गरि नै राख्नुभयो, किनभने मेरो परिवारले म खुसी भएको, म राम्रो भएको उहाँहरूले चाहनुहुन्छ। त्यो भएर परिवारको सपोर्ट चाहिँ मलाई थियो र आज उहाँहरूको पनि सपोर्ट छ र उहाँहरू मण्डली चर्च जानुभएको छ, तर विश्वास चाहिँ गर्नुभएको छैन। एकदम सकारात्मक हुनुहुन्छ मेरो परिवार। त्यो कुराले पनि मलाई आशा छ कि एक दिन मेरो परिवारले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई त्यो आशा छ। मेरो परिवारको लागि मैले प्रार्थना गरिरहेको छु। हुन्छ, धन्यवाद छ। मेरो छोटो गवाही म यही राख्छु। जय मसीह।